सामसिपक्वामा चाहिँ के छ त भन्दा 거기에서 태권도를 배울 수 있어요 भनेको छ है। त्यहाँ 태권도 सिक्न सकिन्छ, त्यो ठाउँबाट 태권도 सिक्न सकिन्छ भनेको छ है। भनेपछि के होला त, कुनै पनि तालिम लिने खालको सन्दर्भ जुन हुन्छ है, हामीले विदेशमा अथवा कोरियामा गएपछि विभिन्न खालका तालिमहरू लिन सक्ने अवस्थाहरू हुन्छन् त्यहाँ हैन, त्यस्तो अपर्च्युनिटीहरू हुन्छ। त्यस्ता तालिम लिनको लागि के के गर्नुपर्छ त, हामीले त्यहाँ गएर के गर्नुपर्छ त, प्रोसेसिङ हैन, ती प्रोसेसिङ गर्नुपर्ने कुराहरूको बारेमा त्यस्तो सन्दर्भभित्र रहेर यो पाठमा चाहिँ हामीलाई बुझाउनु खोजेको रहेछ कि भन्ने कुरा बुझिन्छ हामीले। अनि हाक्सु भन्ने सिक्नुपर्ने कुराको गाइडलाइन्स अन्तर्गत चाहिँ हामीलाई यहाँ केही कुराहरू छ हेर्नु है। 30 पाठमा चाहिँ के छ त भने हाक्सु मुख्य सिक्नुपर्ने मुख्य कुरा यो पाठमा चाहिँ के रहेछ त भने इयोङ मुनि अघि भनेको प्रयोगको बारेमा सोधपुछ गर्ने। मुनि अघि भनेको के हो त, इन्क्वायरी गर्ने कि सोधपुछ गर्ने भन्नाले कुनै पनि तालिमलाई हैन, तालिमलाई अथवा त्यो के भन्छ हामीलाई विभिन्न खालका तालिम दिने संस्थाको कार्यक्रमहरूलाई प्रयोग गर्न भनेको, त्यसलाई प्रयोग गर्नको लागि सोधपुछ गर्ने कुरा, प्रयोगको लागि सोधपुछ गर्ने कुरा हो हैन। अनि खेत सिन्चङ आगी भने के हो त, तालिमको निवेदन गर्ने कुरामा पनि के भने प्रयोगको लागि हैन सोधपुछ गर्ने कुरा हैन, प्रयोगको लागि चाहिँ कसरी प्रयोग गर्ने हो त भनेर सोधपुछ गर्ने कुरा र अनि तालिमको निवेदन गर्ने कुरा, त्यहाँ गएर पछि तालिम लिने हुन्छ नि प्रोसेसिङ त्यही अनुसार हैन, तालिमको लागि निवेदन दिने कुरा भयो। अनि मुम्बम ग्रामरमा चाहिँ यसमा के दिएको छ त भन्दा भिएसटी प्लस उलुसु इत्ता उलुसु अप्ता है, न सकिन्छ न सकिन्न, यस्तो कुरा गर्न सकिन्छ यस्तो कुरा गर्न सकिँदैन, उस्तो कुरा गर्न सकिन्छ उस्तो कुरा गर्न सकिँदैन। केही काम गर्नलाई आफूसँग त्यो क्षमता रहेको अथवा नरहेको अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हो त, उलुसु इत्ता उलुसु अप्ताको कुनै काम गर्न सक्ने क्षमता रहेको अथवा नरहेको खालको अभिव्यक्ति दिनुपर्ने प्रसङ्गमा चाहिँ के हुन्छ, उलुसु इत्ता उलुसु अप्ताको प्रयोग हुन्छ हैन, हामीले पहिले पढेको हो। अनि रियमेन उरियमेनले चाहिँ के हुन्छ त,
नुपर्छ भने।
नुपर्छ भने, नुपर्छ भने भनेर के हुन्छ त, शर्तलाई बाँधिरहेको हुन्छ। यस्तो गर्नुपर्छ भने यस्तो गर्नुपर्छ भनेर पछाडिपट्टि चाहिँ के हुन्छ त, शर्त ल्याएर जोडेको हुन्छ। कुनै काम गर्नुपर्छ भने यस्तो गर्नुपर्छ है भनेर पछाडिपट्टि त्यो काम पुरा गर्नलाई चाहिने शर्त जुन हुन्छ नि, शर्त अगाडि सारेर आएको हुन्छ नि, त्यस्तो कुरालाई जोडेको हुन्छ पछाडिपट्टि। ल त्यस्तो ग्रामर हो। अनि त्यस्तै ऐहरू चाहिँ हामीले यसमा के पढ्नेवाला छौँ त भन्दा फेक मिथ सबिसु भने के हो त, तालिम र सुविधा है, सेवा सुविधा, तालिम र सुविधा, तालिम र सुविधाहरूको बारेमा चाहिँ हामीले सेवा सुविधा भनौँ न हैन, सेवा सुविधाको बारेमा चाहिँ हामीले कस्ता कस्ता मिनिङहरू छन् त ती पढ्छौँ। अनि अर्को कुरा मिनिङ चाहिँ कस्तो पढ्छौँ त भन्दा वैकुक इल्लेक जीवन सेन्थ इयोङ भनेको वैदेशिक कामदार सहायता केन्द्रको प्रयोग, वैदेशिक कामदार सहायता केन्द्रको के त प्रयोग सित सम्बन्धित रहेका मिनिङहरू पढ्छौँ। अनि छङ्बमुना सूचना संस्कृतिमा चाहिँ के छ त भन्दा वैकुकिन खुल्लो जारु यान छियोन किगन भनेको छ है, विदेशी कामदारको लागि सहायता दिने संस्था है, सहायता प्रदान गर्ने खालका संस्थाहरू के के हो हैन, त्यसको बारेमा चाहिँ वैदेशिक कामदारको लागि सहयोगी संस्थाहरू कस्ता कस्ता हुन्छन् त त्यसको बारेमा हामीले त्यहाँनिर डिटेलमा सिक्छौँ है। ल अब हेर्नु त थेवा इलमा चाहिँ यहाँ चित्र देखाइदिएको छ, हामीले पढ्ने वार्तालाप जुन हो त्यसको चित्र चाहिँ यहाँ छ। के को सन्दर्भलाई जोड्न खोजेको रहेछ त, थेगन्दो, त्यही भएर यी थेगन्दोको यहाँ देखाएको छ है। अनि यसले चाहिँ के भयो त भन्दा त्यसरी तालिमहरू दिने जुन संस्था हुन्छ नि त्यहाँ चाहिँ फोन लगाइरहेछ यसले। अनि यो चाहिँ त्यो संस्था हो वैगुगिल्यक चिवन सेन्थ, वैदेशिक कामदार सहायता केन्द्र हो यो चाहिँ है। यो यति यो भाग चाहिँ है, यसले चाहिँ यहाँ फोन लगाएको छ के को बारेमा त, यो तालिम लिन छ उसले, थेगन्दोको तालिम लिन छ, त्यही भएर हो। त्यस्तो बारेमा चाहिँ यो वार्तालाप चाहिँ केन्द्रित छ है। तेवा इलमा जाउँ है। वार्तालाप एकमा चाहिँ रियान र छिकोन भनेको चाहिँ के हो त भन्दा त्यही वैदेशिक कामदार सहायता केन्द्रमा रहेको कामदार जुन हुन्छ नि है, हो त्यो कामदारसँग चाहिँ रियानले केमा वार्तालाप गरेको छ त? फोनमा है। अहिले देखियो नि त्यहाँ फोनमा के भन्दो रहेछ त रियानले फोन गरेर एबुसयो भन्यो है। एबुसयो भनेको के हो त? हेलो भन्यो है। खगी वेगुक इलेक्ट्रिक सेन्टरजी हो भने है। त्यहाँ वेगुक इलेक्ट्रिक सेन्टरजी हो, वैदेशिक कामदार सहायता केन्द्र हो कि भन्यो होइन। किन त फोनै लगाएपछि त त्यही हो भन्ने त थाहा हुन्छ नि त मान्छेलाई है। जस्तै तपाईँले सङ्गोङको नम्बर हो भनेर सङ्गोङमा फोन लाउनु भयो भने मैले सङ्गोङमै गरिरहेको छु भन्ने त थाहा हुन्छ नि, त्यो हो है भनेर सोध्न खासमा त जरुरी छैन नि।
कन्फर्म गर्नु।
कस्तो बेलामा सोधिन्छ? पर सोधिन्छ नि हामीले, कस्तो बेलामा?
निश्चित गर्न।
रिकन्फर्म गर्नलाई, पुनः निश्चित गर्नको लागि हामीले क्वेसन गरिन्छ भने के लगाउँछ त कोरियन भाषामा?
जियो।
जियो है। हामीले हो है, त्यस्तो हो है भनिन्छ नि होइन, हो त्यस्तै ठ्याक्कै। त्यसपछि चाहिँ त्यहाँको कर्मचारीले फोन जसले उठायो नि है, उसले के भन्छ त? ने मुअसुल थुवादुलकायो, के सहयोग टक्र्याउँ होला तपाईँलाई भनेको एकदम विनम्र तरिकाले। अनि त्यसपछि चाहिँ रियानले भन्छ, उसको त इच्छा के छ त भन्दा थेगन्दो खेल्ने छ। थेगन्दोरुल फेउगो सिपुन्दे भनेर थेगन्दो सिक्न चाहन्छु त्यसैले हो भनेको यसले, सिक्न चाहन्छु त्यसैले हो। खगिएस थेगन्दो सुअबुल थुलसु इसयो, त्यहाँ थेगन्दोको क्लास लिन सकिन्छ अनि त्यहाँ थेगन्दोको क्लास लिन सकिन्छ। अथवा थुत्ता भनेको हो त क्लास लिनु पनि हुन्छ कि थुत्ता। थुत्ता भनेको सुन्नु हो, क्लास सुन्नु कि मैले लेक्चर दिन्छु त्यही सुन्ने, के भयो त क्लास लिने कुरा भयो। त्यही भएर थुत्ताबाट चाहिँ के भयो त डफुलगिजिक थोङसाको नियम अनुसार के आयो? थुरुल्सु इसयो भन्ने आयो है। यसो भनेपछि यसले चाहिँ के भन्यो त त्यहाँको कर्मचारीले चाहिँ ने इरे इरे थेगन्दो सुहबी इसयो, हजुर आइतबारमा थेगन्दोको क्लास छ भनेर जानकारी गरायो है। त्यसपछि रियानले के भन्छ त थेगन्दोरुल छन्य हाल्सु अम्नन्दे खैचानुलकायो। थेगन्दो चाहिँ कति पनि, छन्य भनेको के हो त कति पनि, बिल्कुलै, बिल्कुलै भन्नु पनि मिल्यो होइन, कति पनि भन्न पनि मिल्यो। थेगन्दो कति पनि खेल्न सक्दिन त्यसैले अथवा जानेको छैन त्यसैले खैचानुलकायो, त्यसो भए पनि ठिकै हुन्छ होला भने के है, त्यस्तो भए पनि ठिकै हुन्छ होला त भनेर सोधे। अनि छिकोनले भन्छ त्यहाँ कर्मचारीले क्रोम्यो भने के हो त? मूल्य नि यही हो भने पनि यही नै हो, क्रोम्यो है अवश्य। इरे सेन्टरए ओस्यस भनेको आइतबारमा सेन्टरमा आइसिएर साङदामुल फादा बस्यो परामर्श लिइहेर्नुहोस्। ने 알겠습니다 हजुर त्यस्तै गर्दैछु भने होइन। 감사합니다 धन्यवाद, किन भन्दा यो जानकारी दियो नि त यति उसले होइन त्यहाँको स्टाफले, त्यही भएर चाहिँ उसलाई धन्यवाद पनि उसले दियो है। छन्य, छन्य भनेको के हो त कति पनि, अलिकति पनि भने जस्तो पनि हुन्छ बरु। थाम्जु पुत्थ यागुनुल हेयादेयो भने के हो त आउने हप्तादेखि रात्रि समयको काम गर्नुपर्छ भनेर एउटाले भन्दैछ। आल्गो इसयो, यो कुरा तपाईँलाई थाहा छ, जान्नुभएको छ, थाहा पाउनु भएको छ भने। अनि हो होइन थाहा छैन भने छनन् छन्य बोल्ला सयो, मलाई कति पनि थाहा थिएन, बिल्कुलै थाहा थिएन अथवा कति पनि थाहा थिएन भन्नुहोस् है, केही पनि थाहा थिएन, यस्तो बेलामा प्रयोग हुन्छ, यो बुझिन्छ नि। त्यस्तै खगी भनेको के हो त त्यहाँ है, त्यहाँ भनेको के हो त अलिकति टाढाको ठाउँलाई पोइन्ट आउट गरेर बोल्नु परेको बेलामा, हेर्नु है खगीको मिनिङ, अलिक टाढाको ठाउँलाई पोइन्ट आउट गरेर बोल्नु परेको अवस्थामा, पोइन्ट आउट गरेर भनेको छु है मैले, इङ्गित गरेर पोइन्ट आउट गरेर बोल्नु परेको अवस्थामा चाहिँ के लागेको हुन्छ खगी। कस्तो बेलामा प्रयोग गर्न सकिँदो रहेछ भन्दाखेरि खगी फिजाचिपिजी हो है। फोन गर्नुभयो तपाईँले के त फिजाचिपमा, पिज्जा पाइने रेस्टुरेन्टमा फोन गर्नुभयो, खगी फिजा छिपिजी हो है, त्यहाँ पिज्जा घर हो है भन्नु पर्यो नि, त्यहाँ पोइन्ट आउट गर्न सकियो। कसरी त भने हामी केसँग कनेक्ट छौँ त? फोनसँग। त्यही भएर पोइन्ट आउट भयो टाढाको ठाउँ। अनि उसले के भन्छ त, ने हजुर हो भन्यो हैन, म छुमुन हाँसिगेसुनिका के अर्डर गरिसिन्छ होला भन्यो है। के अर्डर गरिसिन्छ होला? अब किन भन्दा त्यसरी फोन आएको मान्छे त उसले त अब अर्डर गर्छ भनेर खुसी हुन्छ नि त हैन, पसलको मान्छे त हैन। त्यस्तो बेलामा चाहिँ बोल्ने कुरा हो है। बुझिन्छ यो? रियान सिनन वे सेन्टरए छनाएसयो। रियानजीले चाहिँ किन सेन्टरमा फोन गर्नुभयो? 태권도를 배우고 싶어서 전화했어요. अनि रियान 씨는 태권도를 할 수 있어요. रियानजीले चाहिँ 태권도 खेल्न सक्नुहुन्छ भनेको छ। 아니요, 전혀 할 수 없어요. कति पनि खेल्न सक्नुहुन्न।
거기에서 태권도를 배울 수 있어요? 대화 1.
여보세요? 거기 외국 인력 지원센터지요?
네, 무엇을 도와드릴까요?
태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요?
네. 일요일에 태권도 수업이 있어요.
태권도를 전혀 할 수 없는데 괜찮을까요?
그럼요. 일요일에 센터에 오셔서 상담을 받아보세요.
네, 알겠습니다. 감사합니다.
두 사람이 무엇에 대한 이야기하고 있어요?
두 사람이 외국인력 지원센터 이용에 대한 이야기하고 있어요.
리안 씨가 뭐 하고 싶었어요?
리안 씨가 태권도 수업을 배우고 싶었어요.
태권도 수업을
배우고 싶었어요.
ठिक छ। 태권도 수업을 시작하기 전에
태권도 수업을 시작하기 전에 외국인력 지원센터에 가서 상담을 받아야 합니다. 받아야 합니다.
상담을 받아야 합니다.
받아야 합니다.
ठिक छ। ऐ इलमा सत्र एकमा के छ भन्दा खेक मित 서비스 भनेको तालिम र सेवा सुविधाहरू कस्ता कस्ता हुन्छन् त 외국 인력 지원 센터बाट दिने अथवा 외국 인력 상담 सेन्टरबाट दिने चाहिँ हैन सेवा सुविधाहरू चाहिँ कस्ता कस्ता हुन्छन् त त्यसको बारेमा चाहिँ हामीलाई यहाँ जानकारी गराउन खोजेको छ। 한국어 교육 भनेको कोरियन भाषाको तालिम, कोरियन भाषा सिक्ने तालिम के। कम्प्युटर 교육 भनेको कम्प्युटर सिक्ने तालिम। 태권도 교육 भनेको 태권도 सिक्ने तालिमको क्लास हैन। अनि 법률 교육 भनेको
कानुनी तालिम,
कानुन सम्बन्धी तालिम, कानुनसित सम्बन्धित कुराहरू सिकाउने तालिम के। 안전 교육 भनेको
सेफ्टी तालिम,
सुरक्षा तालिम, भन्नको मतलब सुरक्षासित सम्बन्धित रहेका कुराहरू सिकाउने खालको तालिमको कोर्स के। 국악 교육 भनेको चाहिँ के हो त?
कोरियन पौराणिक बाजा तालिम,
के हो? शास्त्रीय सङ्गीतको हैन तालिम भनौँ न हैन। 금융 교육 भनेको चाहिँ के हो त? वित्तीय, ब्याङ्किङ भन्यो नि वित्तीय भन्यो नि त्यस्तै कुरा हो है। यो सम्बन्धी तालिम भइहाल्यो हैन। अनि त्यस्तै 영양 교육 भनेको चाहिँ के हो त?
पौष्टिक
영양 भनेको के हो?
आहार शिक्षा,
पौष्टिक आहारको तालिम भनौँ न हैन। यो माथि सिकेका हामीले के भयो त? यिनीहरू
तालिमहरू, शिक्षा,
तालिमहरू भयो हैन, विभिन्न शिक्षा लिने कुराहरू हैन, तालिम। अनि यो छिल्यो भनेको चाहिँ के हो त?
मेडिकल ट्रिटमेन्ट।
उपचार, मेडिकल उपचारसित सम्बन्धित छ हैन। मेडिकल उपचार गर्ने सित सम्बन्धित कुराहरू चाहिँ यहाँ दुईटा दिएको छ। याङबाङ छिल्यो भनेको चाहिँ के हो त? याङको अर्थ के हुन्छ? पश्चिमेली के है,
पश्चिमेली भन्नाले सर
पश्चिमेली भनेको के हो? पश्चिमा देश भन्छ नि, पश्चिमा देश भनेको के हो? युरोप, अमेरिका है, यिनीहरूलाई पश्चिमा भन्छ के है।
त्यहाँतिरको।
याङमान छिल्लो भनेको के हो त? पश्चिमेली शैलीको उपचार है, एलोपेथिक भनौँ न, एलोपेथिक उपचार।
एलोपेथिक। एलोपेथिक।
अनि हानबाङ छिल्लो भनेको चाहिँ के हो त फेरि?
आयुर्वेदिक उपचार।
आयुर्वेदिक उपचार। यो चाहिँ कहाँबाट डेभलप भएको हो त भन्दा चाइनाबाट डेभलप भएको भएर यसलाई चाइनिज शैलीको उपचार भनेर पनि भन्ने पनि गरिन्छ। चाइनिज प्रविधिबाट गरिने उपचार भनेर पनि भनिन्छ। त्यो त अकुपञ्चर भन्ने छ नि यो है, अकुपञ्चर छ नि, अकुपञ्चर प्रणाली के हो, त्यो भनेको कहाँबाट आएको हो त? त्यही चाइनाबाटै आएको प्रणाली हो।
अकुपञ्चर।
तल जाउँ, खुरिमल फोको आल्माजुन मारुल यङ्गारासयो। चित्र हेरेर मिलेको कुरालाई जोडा मिलाउनुहोस् भनेको छ। एकको चित्र अनुसार मिल्ने के हुन्छ होला त? यहाँ क्लास लिइरहेको छन्, कम्प्युटरको क्लास होला जस्तो छ होइन। यो चाहिँ के होला त? कम्प्युटर केहीमा लगेर मिलाइदिनु पर्यो। यो चाहिँ के हो त? गा ना दा रा मा बा सा यस्तै लेखिराख भनेपछि के होला? हाङ्गुग खेयुक होला। अनि यहाँ आन्जन खेयुकै लेखिदियो सुरक्षा सम्बन्धी तालिम भनेपछि के होला त?
अन्जन के हो?
आन्जन खेयुकमा लगेर मिलाउनु पर्यो। अब यो चाहिँ गरिरहेको नि होइन, भनेपछि के होला त?
फेगोन्दो। फेगोन्दो।
ठेगन्दो। अब हेर्नु यता मुम्बा बिलमा जाउँ।
पहिले जानु।
व्याकरण एकमा चाहिँ के छ त भन्दा भिएसटी प्लस उलुसुइता उलुसु अप्ता ले के अर्थ दिन्छ त? यस्तो गर्न सकिन्छ, यस्तो गर्न सकिन्न भन्ने कुरा हो कि। यो चाहिँ केही काम गर्ने क्षमता रहेको अथवा नरहेको कुरालाई व्याख्या गर्नु परेको बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो है। त्यसलाई भिएसटी सँग जोड्दाखेरि के गर्नु पर्यो त हामीले? भोवेल इन्डिङ भएको भिएसटी सँग जोड्दा अथवा र फाचिङ भएकोसँग जोड्दाखेरि लसु इत्ता लसु अप्ता। अनि कन्सोनेन्ट इन्डिङ भएको भिएसटी सँग जोडियो भने चाहिँ के गर्ने त? उल्सु इत्ता उल्सु अप्ता गर्नु पर्यो। अब यहाँ हेर्नु, कन्सोनेन्ट इन्डिङ भएको इत्ताको दा हट्यो अनि कन्सोनेन्ट इन्डिङ भयो नि त होइन। इल्गुल्सु इत्ता, इल्गुल्सु इत्ता भनेको त पढ्न सकिनु। अनि फोनेदामा चाहिँ दा हट्यो, भोवेल इन्डिङ भयो, फोनेल्सु इत्ता भनेको पठाउन सकिनु। अनि मान्दुल्दाको बनाउनु हो, दा हट्यो, अनि के हो त? मान्दुल्सु इत्ता है, बनाउन सकिनु भयो है।
बनाउन सक्नु।
अब हेर्नु, यही अनुसार हामीलाई यहाँ बुझाउन खोजिरहेको छ यसले। हानगुगहरू फेउगो सिफयो, कोरियन भाषा सिक्न चाहन्छु भनेर एक पक्षले भन्यो, अर्कोले के भन्ला त? हाङ्गुक मुनवा वनेस भनेको कोरियन सांस्कृतिक केन्द्रमा हाङ्गुगहरू फेउल्सु इसयो, कोरियन भाषा सिक्न सकिन्छ भनेको छ।
सकिन्छ।
अनि त्यस्तै वङसिनन हाङ्गुक उम्सिगुल मान्दुल्सु इसयो, वङजीले चाहिँ कोरियन खानेकुरा बनाउन सक्नुहुन्छ भनेर सोध्यो है। ने फुलगोगिरुल मान्दुल्सु इसयो, हजुर पोलेर खाने टाइपको मासु जुन हुन्छ, गाई गोरुको पोलेर खाने मासु, त्यसलाई चाहिँ बनाउन सक्छु, त्यस्तो खालको मासुको आइटम चाहिँ बनाउन सक्छु भने है, त्यो क्षमता छ मसँग भनेको नि होइन। तपाईँसित क्षमता छ भनेर सोध्यो पहिला, यसले चाहिँ क्षमता छ भनेर बतायो होइन। यस्तो बेलामा प्रयोग हुने हो। ल अब त्यस्तै did you understand उलुसुइता उलुसु हप्ता भनेको छ, तपाईँले नसकिन्छ नसकिन्न भन्ने ग्रामरलाई बुझ्नुभयो त भनेको छ। Then complete the sentence with the word from the box भनेको छ। त्यसो हो भने त्यो सेन्टेन्सलाई चाहिँ तपाईँले पुरा गर्नुहोस् के को आधारमा त? त्यो बक्समा यहाँ तल दिएको वर्डको आधारमा। फिनखाले मान्दन पेनल पोगिएछ खोल्ला उलुसुइता उलुसु हप्ताहरू चाहिनेछ त्यहाँहरू भन्छ। खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर नसकिन्छ नसकिन्न भन्ने कुरालाई प्रयोग गरेर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। यहाँ एक नम्बरमा चाहिँ के छ भन्दा उरी खिम्ची चिगे मगुर खाल्कायो, हामी खिम्ची चिगे खान जाउँ होला। अब उसले खिम्ची चिगे खान जाउँ भन्छ कि भन्दैन त भनेर उसको आशय बुझ्नलाई सोधेको हो नि त होइन, उलुल्कायो जोडेको चाहिँ होइन। अनि त्यस्तै खिम्ची चिगेनन् नमु मेवयो, खिम्ची चिगे चाहिँ अत्यन्तै पिरो, मेवस भनेपछि के हो त? पिरो भएर, अत्यन्तै पिरो भएर है। त्यसको नतिजा स्वरूप चाहिँ के हुन्छ होला? मगुल्सु 없어요 गर्नु पर्यो है। मक्ताको दा हटाइदिने अनि मक्तामा चाहिँ उल्सु अप्ता राखिदिने है। मगुल्सु अपसयो है। फुलगोगि는 어때요? पोलेर खाने टाइपको जुन मासु चाहिँ कस्तो हुन्छ भने। त्यस्तै 2 नम्बरमा चाहिँ खाले भन्छ 컴퓨터를 배우고 싶어요. 컴퓨터 सिक्न चाहन्छु भने है। 주말에 저하고 같이 외국인력센터에 갈래요? भनेको सप्ताहन्तमा म सँगसँगै वैदेशिक कामदार केन्द्रमा जाने हो भन्यो। उल्लुले के हो त? जाने हो भन्छ है।
जाने हो।
거기에서 त्यो ठाउँमा के गर्न बनाउन सकिन्छ भन्न त मिलेन यसलाई।
त्यहाँ
के हो त? फेउदाको दा हटाइदिनुहोस्, फेउल्सु इसयो सिक्न सकिन्छ भन्ने भयो।
सिक्न सकिन्छ।
त्यस्तै रिबिसि는 중국 음식을 만들수, 만들다मा चाहिँ के हो त? खानेकुरा त के हो त? बनाउने मिल्छ नि हैन। 만들수 있어요. रिरीजीले चाहिँ चाइनिज खानेकुरा बनाउन सक्नुहुन्छ भनेर सोधे होला हैन। ने हजुर 저는 요리하는 것을 좋아해요. हजुर मलाई चाहिँ खाना बनाउने कुरा चाहिँ के गर्छ त? मनपर्छ, त्यही भएर बनाउन सक्छु भन्ने कुरा हो। अब let's study more भनेको छ है, अझै धेरै अध्ययन गरौँ भनेको छ। Then complete the dialogue using उल्लुसुइता उल्लुसप्ता है। अझै धेरै अध्ययन गरौँ, केलाई प्रयोग गरेर त? उल्लुसुइता उल्लुसु अप्तालाई चाहिँ प्रयोग गरेर यो डायलगहरूलाई चाहिँ पुरा गरौँ भनेको छ है। यहाँ दिएको छ दुईटा डायलगहरू चाहिँ, दुईटा वर्डहरू चाहिँ के त भन्दा फात्ता भनेको लिनु पाउनुहुन्छ, छुलगुन हादा भनेको काममा प्रवेश गर्नुहुन्छ है। मोमी आफास ओनरुन भनेको शरीर चाहिँ दुखेर आज चाहिँ है के होला? फात्ता त के लिने हो र? शरीर दुखेर के लिन मिल्छ र? मिलेन है। त्यही भएर यो मिल्छ होला हैन। छुलगुन हाल्सु अप्सयो, काममा प्रवेश गर्न सक्दिनँ है। अब मेरो चाहिँ आज त्यही भएर शरीर दुखेको भएर काममा प्रवेश गर्ने क्षमता मेरो छैन भन्ने भयो त। अनि 지금은 바빠서 전화를 व्यस्त भएर चाहिँ फोन उठाउन सकिन्छ होला कि सकिन्न होला? सक्दिनँ भन्नु भयो नि त हैन। 전화를 받을 수 없어요 है। व्यस्त भएर फोन उठाउन सक्दिनँ। फेवा ई वार्तालाप दुईमा चाहिँ के छ त भन्दा रियान र सिगोन बीच भएको वार्तालाप। रियान चाहिँ कहाँ जान्छ त? 외국인력 지원 센터 अथवा 외국인력 상담 센터 अथवा यस्तै कुनै आफूले चाहिँ हैन कुनै खालको कोर्सहरू लिन सकिने हेल्पलाइन गर्ने संस्थाहरू जुन हुन्छ नि, हेल्पलाइनवाला संस्थाहरू हुन्छ, त्यस्तो संस्थाहरूमा चाहिँ त्यस्तो कोर्स लिनको लागि त्यो प्रोसेसिङ, त्यो प्रोसिड्योर अनुसार चाहिँ ऊ त्यहाँ गएको छ। त्यही बेलामा ती दुईजना बीच भएको वार्तालाप, रियान र त्यो त्यहाँ भएको सेन्टरमा रहेको कर्मचारी बीच भएको वार्तालाप हो यसमा है। ल रियानले भन्छ, हेर्नु है के भनेको छ। रियानले के भन्छ त? छगी हो भने है। छगी हो भनेको के हो त? ठ्याक्कै एक्ज्याक्टली मिनिङ छैन नि, मैले अस्ति भनिसकेको छु होइन। के हो त छगी हो भनेको त?
Excuse me.
आफूतिर ध्यान आकर्षण गर्नको लागि बोलिने अभिव्यक्ति हो। अरूतिर ध्यान पुरी गइरहेको मान्छेलाई आफूतिर ध्यान आकर्षण गर्नलाई बोलिने खालको अभिव्यक्ति हो है। यता हेर्नुहोस् त, सुन्नुहोस् त, एकैछिन है एक्सक्युज मी भनिन्छ नि होइन, हो त्यस्तो बेलामा चाहिँ बोलिने खालको अभिव्यक्ति हो है। त्यसरी बोलाइसक्यो यसले। त्यसरी बोलाइसकेपछि कसैलाई अन्तर्ध्यान भएको सम्भवतः यो केटी होला होइन, यहाँ अफिसमा रहेको, त्यो सेन्टरमा गएर त्यसरी बोलायो, आफ्नै धुनमा होला नि त, ऊ काम गरिरह्यो होला घोप्टो परेर होइन। सकियो भनेपछि के हो त, उसले यतापट्टि हेर्छ नि त आफूतिर होइन। थेगन्दो सुअबुल थुत्को सिपुन्दे भनेको थेगन्दोको क्लास लिन चाहन्छु त्यसैले हो भने। थेगन्दो सुअबुल भनेको त्यस्तो थेगन्दोको क्लासलाई सिन्छङ हार्योमेन भनेको निवेदन गर्नुपर्छ भने अथके हाने हो, के कसो गर्नुपर्छ है, त्यस्तो गर्नुपर्छ भने चाहिँ त्यस्तो थेगन्दोको कोर्सको लागि चाहिँ निवेदन गर्नुपर्छ भने के कसो गर्नुपर्छ, त्यसको लागि प्रोसिड्योर के हुन्छ। अनि त्यो कर्मचारीले भन्छ, त्यहाँको कर्मचारीले छै सेन्थनुन छौमिसे हो। अब केही अन्जान भएर केही कुरा सोधिरहेपछि त उसले अन्दाज गरिसके कि यो हाम्रो सेन्टरमा के हो?
नयाँ नयाँ
नयाँ हो, पहिलो हो है। छै सेन्टर는 처음이세요? हाम्रो सेन्टरमा चाहिँ तपाईँ पहिलो हो, पहिलोचोटि आउनुभएको हो भनेर बताए हैन। अनि रियालले भन्छ ने 처음이에요, हजुर पहिलोचोटि हो भने है। अनि त्यसपछि चाहिँ 직원ले भन्छ, कामदारले चाहिँ, त्यहाँको कामदारले चाहिँ अब थाहा भइसक्यो नि त पहिलोचोटि रहेछ, यसलाई केही थाहा रहन्छ भनेपछि अब उसले सिकाउनु पर्यो होइन। 그러면 भनेको त्यो त त्यसो हो भने, त्यसो हो भने भन्ने भयो है। 그러면 भनेको त 그렇다 भनेको त्यस्तो हुनु, मेनुमेन जोडिएर के भयो त 그러면 है, त्यस्तो हो भने। 먼저 भनेको हो त सुरुमा, 먼저 भनेको सुरुमा, 그러면 먼저 भनेको त्यसो हो भने सुरुमा 이용자 카드를 만들어 드릴게요 भनेको त के बाचा गरी त उसले, त्यो केटीले चाहिँ, त्यहाँ स्टाफले चाहिँ तपाईलाई प्रयोगकर्ताको कार्ड, हाम्रो यो संस्थामा यो सेन्टरको चाहिँ प्रयोग गर्ने कार्ड चाहिँ बनाइदिनेछ सुरुमा भने।
बनाउनु
अनि त्यसपछि 그 후에 상담을 받고 त्यसपछि परामर्श लिएर 태권도 교육을 신청하시면 돼요 है। 태권도को तालिमको लागि निवेदन गरी दिइसियो भने, निवेदन दिइसियो भने हुन्छ, त्यति गरे हुन्छ भन्यो भने हैन। अनि त्यसपछि चाहिँ 외국인 등록증을 가지고 오셨어요 भने है। अनि फेरि त्यहाँ चाहिन्छ के त भन्दा 외국인 등록증 चाहिन्छ नि त हैन। तपाईँ कस्तो स्ट्याटसको मान्छे हो त्यहाँ कोरियामा बस्दाखेरि भन्ने कुरालाई चिनाउने भनेको त यही हो नि। त्यही भएर चाहिँ 외국인 등록증 हैन, विदेशी परिचय पत्र चाहिँ लिएर आइसियो, फेरिको ओसेसयो भन्न मिल्छ त्यस्तोमा? मिल्दैन।
मिल्दैन।
त्यो कार्ड भनेको के हो त? चिज वस्तु हो क्या हैन। त्यस्तोमा चाहिँ थेरीको ओदा लाउन मिल्दैन। अनि फेरि ने यगी सयो भनेर उसले दिइ पनि हाल्यो, यसरी यहाँ छ भनेर दिइहाल्यो है। यस्तो भयो। अब यहाँ चाहिँ एक्स्ट्रा हामीलाई दिएको छ के त भने बुझ्नको लागि भनेर 먼저 भनेको के हो त? पहिला अथवा सुरुमा भनौँ न हैन, पहिला सुरुमा, फर्स्ट अफ अल भने जस्तो के, फर्स्ट अफ अल सबैभन्दा पहिला भनेको के, सबैभन्दा पहिला स्टेपमा चाहिँ म यस्तो गर्छु भन्ने पर्यो भने त्यस्तोमा के हुन्छ त? मन्जबाट सुरु हुन्छ। 먼저 들어가세요 가십시오 भनेको त पहिला गइसियोस् भन्ने भयो है। तपाईँ पहिला गइसियोस्, अरू सबैभन्दा पहिला चाहिँ तपाईँ गइसियोस्, अरू काम छोड्नुहोस्, तपाईँ सबैभन्दा पहिला जानुहोस् भने जस्तो परिस्थितिमा चाहिँ प्रयोग हुन्छ। भने 먼저 들어가세요 भनेको चाहिँ ठ्याक्कै भन्दाखेरि के हो त भन्दा कामबाट छुटेर घर जाने सवालमा प्रयोग भएको हो यो है।
पहिला सुरुमा जानुहोस्।
दुईजना मान्छे सँगै साथी साथी काम गरिरहेछन्, एउटाले साथीले काम गरिरहेको छ, अर्को चाहिँ के हो त घर जान लाग्छ भने त्यस्तो बेलामा तपाईँ पहिला सुरुमा घर जानुहोस् भनेर उसलाई घर जानको लागि निर्देश गरिरहँदाखेरि यस्तो अभिव्यक्ति प्रायः जसो आउँछ। 먼저 들어가십시오 भनेको तपाईँ पहिला गइसियोस्, मलाई नपर्खिनुहोस्, तपाईँ पहिला गइसियोस् भनेको, घरमा गइसियोस् भनेको के है। घरमै जानेमा पनि हुन्छ, घरमै जाने भन्न पनि सकिन्छ यसलाई। भन्नाले त्यही घरमै जानेमा मात्रै प्रयोग हुन्छ भन्न खोजेको, त्यसरी सङ्कुचित बनाउन खोजेको होइन मैले, तर सम्भवतः धेरै जसो त्यस्तै बेलामा प्रयोग हुन्छ। अझै 먼저 들어가세요। उरी जस्तै तपाईँहरूको धेरैजना होइन कतै छिर्न लाउनु भएको छ, कुनै गुफामा छिर्न लाउनु भएको छ अथवा केही भित्र होइन भित्री एरियातिर छिर्न लाउनु भएको छ होइन, त्यही बेलामा अलिक खप्सी त भने एउटाले होइन, छिटो जाउँ भन्यो होइन, तर अरू चाहिँ जाने इन्टेन्सन छैन। तपाईँलाई के भने त अरूले 먼저 들어가세요 가십시오 भन्न मिल्यो। त्यस्तो बेलामा धेरै जसो चाहिँ कस्तोमा हुन्छ भने जेनरली प्रयोग हुने चाहिँ कोरियाको कन्टेस्टमा चाहिँ घर जानुहोस्, तपाईँ पहिल्यै छुटेर कामबाट छुटेर घर जानुहोस् भन्दाखेरि चाहिँ प्रयोग भइरहेको हुन्छ। 한국에 가면 제일 먼저 뭐 하고 싶어요? कोरियामा गयो भने भनेको नि त होइन, जानु गयो भने है। 제일 먼저 भने सबैभन्दा पहिला 뭐 하고 싶어요 के गर्न चाहनुहुन्छ? कोरियामा गयो भने सबैभन्दा पहिला तपाईँले के गर्ने चाहना छ तपाईँको भनेर सोधे हो नि त। सबैभन्दा पहिला। यहाँ चाहिँ अर्को कुरा छ फेरि, अथखेयादेयो है। अथखेयादेयो भनेको के हो त? के कसो गर्नु पर्छ। यसमा के छ त ग्रामर के जोडिया छ त? हाया दैदा, अया दैदा, यया दैदा। कस्तो बेलामा प्रयोग हुने हो?
कोही नजानेको मान्छेलाई उसलाई सिकाइ अराई गर्दाखेरि हुन त इन्फर्मेसन दिने हो, जानकारी दिने नै हो, तर कस्तो भन्दा केही नजानेको अन्जान मान्छेलाई चाहिँ केही कुराको बारेमा हामीले इन्फर्मेसन दिइरहेछौँ, जानकारी दिइरहेछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ? आया दुईदा अया दुईदा यया दुईदा को प्रयोग हुन्छ। ल अतके हादा भनेको के कसरी गर्नु अथवा के कसो गर्नु हुन्छ नि, त्यसैमा आया हादा आया दुईदा अया दुईदा यया दुईदा मध्येको चाहिँ ग्रामर चाहिँ लागेको हो यसमा। त्यसै गरी के कसो गर्नुपर्छ अथवा अथक्य मात्रै भयो भने त के हो त कसरी भन्ने पनि आउँछ नि मिनिङ त, तर यहाँ चाहिँ त्यो मिनिङ लाग्दैन। के कसो, के कसरी, के कति, यी सबै मिनिङ आउँछ नि त अथकेको त है। यहाँ चाहिँ के कसो, यो कस्तो बेलामा प्रयोग हुँदो रहेछ त यो अभिव्यक्ति, यहाँ इक्जाम्पल दिएको छ हेर्नु त। 통장을 만들고 싶은데 भनेको ब्याङ्क पासबुक बनाउन चाहन्छु त्यसैले हो, त्यसैले अथके हेया हो, के कसो गर्नुपर्छ भनेर सोध्यो है। के हो त यो त, के हो त? आया हादा अया हादा यया हादा ले चाहिँ के गर्यो त भन्दा अन्जान भएर उसले चाहिँ कसरी गर्नुपर्छ यो काम भनेर सोधेको कुरा हो है। सोद्धाखेरि पनि हुन्छ, जानकारी दिँदा पनि हुन्छ। सोद्धाखेरि के हुन्छ, त्यहाँ आएर क्वेसन मार्क बसेको हुन्छ, जानकारी दिँदा के हुन्छ, फुल स्टप हुन्छ, बस त्यति हो। 한국 친구를 사귀고 싶은데 भनेको कोरियन साथी बनाउन चाहन्छु त्यसैले हो, त्यसैले अतके आए हो, के कसो गर्नुपर्छ त्यस्तो गर्नलाई भनेर सोध्यो फेरि यहाँ पनि। अब हेर्नु त यहाँ चाहिँ क्वेसनमा जाउँ। रियान सिनन सेन्थएस मुसुन सुअबुल थ्रु गयो। रियानजीले चाहिँ सेन्टरमा कुन क्लास लिनुहुनेछ भने है, भने कुन क्लास लिने योजना छ उहाँको रियानजीको भने है। के क्लास लिने योजना थियो? 태권도 수업을 들을 거예요. अनि त्यस्तै 센터에서 수업을 들으려면 먼저 무엇을 만들어야 해요? सेन्टरमा हैन, त्यो सेन्टरमा चाहिँ क्लास लिनुपर्छ भने रेमेनले के हो त नुपर्छ भने हो नि, क्लास लिनुपर्छ यदि भने त्यसको शर्त चाहिँ आउँछ फेरि। रेमेनले जोडेको दुईटा सेन्टेन्समा चाहिँ पछाडिपट्टिको सेन्टेन्सले चाहिँ के गरेको हुन्छ, त्यो काम अगाडिपट्टिको काम गर्नको लागि चाहिने शर्त जुन हुन्छ त्यो शर्तलाई चाहिँ व्याख्या गरिरहेको हुन्छ पछाडिपट्टि है। ल अब हेर्नु त यहाँ 센터에서 수업을 들으려면 먼저 무엇을 해야 해요? सेन्टरमा क्लास लिनुपर्छ भने सबैभन्दा पहिला चाहिँ के गर्नु पर्छ, के गर्नुपर्छ भनेको थिएँ त्यहाँ? इ용자 카드를 만들어야 해요. प्रयोगकर्ताको कार्ड बनाउनु पर्दछ भनेको थियो नि हैन वार्तालापमा है।
대화 2.
저기요, 태권도 수업을 듣고 싶은데 태권도 수업을 신청하려면 어떻게 해야 돼요?
저희 센터는 처음이세요?
네, 처음이에요.
그러면 먼저 이용자 카드를 만들어 드릴게요. 그 후에 상담을 받고 태권도 교육을 신청하시면 돼요. 외국인 등록증을 가지고 오셨어요?
네, 여기 있어요.
ऐमा शब्द दुईमा चाहिँ के छ त भन्दा 외국인력 지원 센터 이용 भनेको के हो त वैदेशिक कामदार सहायता केन्द्रको प्रयोग है। अब यस्तो ठाउँमा तपाईहरुले के बुझ्नुपर्छ भने यहाँ को कसरी आयो सर, को केले भूमिका निर्वाह गर्यो भन्ने मनमा लागिरह्यो होला, सोध्न नसके भए पनि। यो चाहिँ के हो त भन्दा यसरी भन्दाखेरि के हुन्छ, एउटै मिनिङ जस्तो हुन्छ यो, त्यही भएर यहाँ उही राख्न जरुरी छैन। यस्तोमा आछिम शिक्षा भन्दाखेरि के हुन्छ, आछिमे शिक्षा भन्छौँ त भन्दैनौँ नि है।
बिहानको
छमसिम शिक्षा भन्यो भने छमसिमे शिक्षा भन्छौँ त भन्दैन, दिउँसोको खाना हो नि।
दिउँसोको खाना
त्यस्तै तरिकाले आएको हो यहाँको, बुझिन्छ यो।
बुझिन्छ।
अब त्यस्तै यता जाउँ, यस्ता वैदेशिक कामदार सहायता केन्द्रको प्रयोग गर्ने सवालमा जो मिनिङहरू आउँछन् त्यहीसित सम्बन्धित हुने मिनिङहरू त्यतिखेरको त्यो प्रोसेसिङमा जो मिनिङहरू आउँछन् त्यसको बारेका है, त्यस्ता खालका मिनिङहरू चाहिँ यहाँ दिएको छ, हेर्नु है। अब हेर्नु त, 예약하다 भनेको चाहिँ के हो त? बुकिङ गर्नु। अब हेर्नु, 예매하다 पनि के हो त? बुकिङ गर्नु हो। अनि 예약하다 पनि के हो त? हेर्नु है, यसमा कन्फ्युजन हुनु भएन तपाईँहरू, दुइटै बुकिङ गर्नु हो। अब यो भिन्नता छ, एउटै मिनिङ होइन, फेरि एकै ठाउँमा लाग्ने कुरा होइन, यो सिमिलर मिनिङ हो भन्न मिल्दैन यसलाई। के हो त भन्दा यो पैसा तिरेर है गर्ने बुकिङ हो, यो चाहिँ के हो? यत्तिकै बुक गर्ने बुकिङ हो, नतिरिकन। नतिरिकन बुकिङ गर्न पर्ने सकिने ठाउँहरू हुन्छन् नि त कतिपय अवस्थाहरू होइन। प्लेन नै बुकिङ गर्दाखेरि पनि, प्लेनको सिट बुकिङ गर्दाखेरि पनि पहिला हामीले के हुन्छ, बुकिङ मात्रै गरेका हुन्छौँ, त्यतिखेर पैसा तिर्छौँ र तिर्दैनौँ है। हो, त्यो चाहिँ के भयो? 예약하다 है। जस्तै मैले कहीँ होटेल बुकिङ गरेँ, ल हामी यति 5जना आउँदैछौँ होइन, यो दिनमा यतिखेर 5जना आउँदैछौँ भनेर बुकिङ गरेँ भने के भयो? 예약하다। यदि तपाईँले पैसै तिर्नुभयो भने फेरि के हुन्छ? फेरि 예매하다। त्यस्तो दुइटै कन्डिसन यस्तो होटेलको प्लेनको कुरामा चाहिँ। तर चाहिँ जस्तै यो परामर्श लिने त के हो त? सित्तैमा लिने हो नि त। सित्तैमा लिने ठाउँमा, परामर्श लिने ठाउँमा त त्यहाँ त पैसा तिर्नु पर्ने सवालै आउँदै आउन्न, त्यहाँ त 예매하다 कहिल्यै हुँदै हुन्न। त्यस्तोमा, त्यस्तो कन्डिसनमा चाहिँ 예매하다 हुँदै हुँदैन। के गर्ने हो त? 예약하다। जहिले पनि त्यहाँ 예약하다 मात्रै हुन्छ। अनि 상담을 받다 भने के हो त? परामर्श लिनु अथवा पाउनु भनौँ न होइन, पाउनु भन्दा अलि अड जस्तो सुनिन्छ होइन, परामर्श लिनु। यस्तो 외국인력 지원 센터मा चाहिँ गएर के गर्छ, गरेको हुन्छन् त धेरै जसो विदेशीहरूले पहिला यो बुकिङ गर्छन् होइन, आफ्नो टाइम कतिखेर हो त्यो बुकिङ गर्छन्, त्यही बुकिङ गरे अनुसार चाहिँ गएर आफूले नबुझेको कुराहरूमा के गर्छन्, परामर्श दिन्छन्, त्यस्तो हुन्छ। अनि त्यहीँ फेरि यही सेन्टरमा चाहिँ के हुन्छ त, 교육을 신청하다 भनेको परामर्श लिइसकेपछि यस्तो रहेछ यो कार्यक्रम अथवा यो कोर्स चाहिँ भन्ने भइसकेपछि उनले के गर्छन् त, तालिमको लागि के गर्छ, निवेदन दिन्छ। अनि त्यस्तै 교육을 받다 भनेको अनि निवेदन दिइसकेपछि त हामी त्यहाँको होइन हिस्सा भयौँ नि त होइन, अनि के गर्छौँ त, 교육을 받다 तालिम लिनु भयो होइन, तालिम लिइन्छ। अनि त्यसपछि चाहिँ त्यो तालिम लिँदाखेरि के हुन्छ त, विभिन्न खालका सुविधाहरू चाहिँ के गरेको हुन्छ, इयौँ प्रयोग गरिएको हुन्छ। त्यो तालिम लिने बेलामा चाहिँ जस्तै कम्प्युटरको तालिम लियो भने त्यहाँको कम्प्युटर चलाउने सुविधा चाहिँ हामीले के गरेका हुन्छौँ त, प्रयोग गरेका हुन्छौँ। 행사에 참여하다 अब फेरि तिनीहरूले विभिन्न खालका त्यस्ता उत्सवहरूमा सहभागी हुने खालका कार्यक्रमहरू पनि राखिरहेको हुन्छ। हो, त्यस्तोमा सहभागी, उत्सवमा सहभागी हुनु, विभिन्न खालका उत्सवमा जाने खालको कार्यक्रम राखिरहेको हुन्छ उनीहरूले होइन, विदेशीहरूको लागि त्यहाँ कोरियन जनजीवनलाई सहज बनाउनको लागि चाहिँ त्यस्तो कार्यक्रमहरू राखेको हुन्छ, त्यसमा चाहिँ सहभागी। मुना छेअमुल आदा भनेको के हो, संस्कृतिको अनुभव लिनु, संस्कृतिको अनुभव लिनु। छाउन पोङसार आदा भनेको के हो त, स्वयंसेवा गर्नु है, स्वयंसेवा गर्नु पनि के हो त, यही हामीले सम्पर्क गर्यौँ भने विभिन्न खालका स्वयंसेवाका कामहरूमा चाहिँ हामी सहभागी भएर त्यो स्वयंसेवा गर्न हामीले सक्छौँ। ल, यति मिनिङ भयो। अब जाउँ हामी यही माथि भएका मिनिङहरूलाई अझै बुझाउनको लागि, तपाईँहरूलाई यस्तो कन्डिसनमा यो मिनिङ प्रयोग हुने हो है भनेर बुझाउनको लागि चाहिँ यहाँ सेन्टेन्स बनाइदिएको छ यसले। 수업을 듣고 싶으면 भनेको त क्लास लिन चाहनुहुन्छ भने, चाह्यो भने 센터에서 상담을 받아보세요 भनेको सेन्टरमा परामर्श लिई हेर्नुहोस् भन्ने भयो। हेर्नु, 상담을 받다लाई यहाँ प्रयोग गर्यो नि, यस्तो बेलामा प्रयोग हुन्छ भनेर। 센터에서 한국 문화 체험을 할 수 있어요. त्यो सेन्टरमा कोरियन संस्कृतिको अनुभव लिन सकिन्छ भन्ने कुरो हो है। मुना छेयम सेन्टरमा कोरियन संस्कृतिको अनुभव लिन सकिन्छ। कोरियन संस्कृति कस्तो हुन्छ भनेर त्यो कोरियन संस्कृतिको अनुभव लिन सकिन्छ भन्ने खालको कुरा भयो है। त्यस्तै 전화를 해서 예약한 후에 방문하세요 भनेको फोन गरेर है, फोन गरेर अनि त्यसपछि स्टेप बाई स्टेप अर्को के गर्नुहोस् भने त 예약한 후에 भनेको बुकिङ गरेपछि आफ्नो टाइमिङ कतिखेर हो, बुकिङ गरेपछि 방문하세요 भनेको भिजिट गर्नुहोस्, त्यो सेन्टरलाई भिजिट गर्नुहोस् भनेको के, त्यो सेन्टरमा भिजिट गर्नुहोस् भनेको। अब त्यस्तै एक नम्बरमा चाहिँ के छ भन्दा खुरिमे मान्दन पेनल फोगिएस खल्ला नौसेयो, चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको चाहिँ यो चित्रसँग मिल्ने के हुन्छ होला त? अब यहाँ हेर्नु त, हिंसाए छामे आधा, हिंसाए छामे आधा चाहिँ यहाँ गएर मिल्ला। त्यस्तै यसले चाहिँ के हो त परामर्श दिइरहेको छ, के होला? साङदामुल फात्ता। अनि त्यस्तै यसले चाहिँ के हो त निवेदन दिइरहेको छ है, खेगुल सिन्छङ आधा। अनि त्यस्तै यसले चाहिँ स्वयंसेवा गरिरहेको छ, यसले चाहिँ के हुन्छ त छाउन पोङसार आधा। मुम्बा विवाद व्याकरण दुईमा चाहिँ के छ भन्दा रेमेन रेमेनले चाहिँ के हो त नुपर्छ भने है, भिएसटी प्लस रेमेन रेमेनले के हो त नुपर्छ भने भन्ने हुन्छ है। यो के गर्छ त भन्दा दुईटा सेन्टेन्सहरूलाई यसले एक आपसमा ल्याएर जोडेर एउटै सेन्टेन्स जस्तो बनाइदिन्छ गाभेर होइन। तर जुन सेन्टेन्समा अगाडिपट्टिको सेन्टेन्समा जोडिएको हो त्यो काम पुरा हुनको लागि चाहिने शर्त जुन हुन्छ नि, त्यो शर्तलाई चाहिँ पछाडिपट्टिको सेन्टेन्समा यो जोडेको भन्दा पछाडिपट्टिको सेन्टेन्स जुन जोडिएको हुन्छ नि त्यसले चाहिँ व्याख्या गरिरहेको हुन्छ है। त्यो काम पुरा गर्नको लागि चाहिने शर्त जुन हुन्छ त्यो शर्तलाई चाहिँ के हुन्छ त्योभन्दा पछाडिपट्टिको सेन्टेन्सले चाहिँ उजागर गरिरहेको। त्यस्तो दुईटा सेन्टेन्सहरूलाई जोडिदिने काम गर्छ केले त रेमेन उरेमेनले है। अब त्यस्तै छाउँ भिएसटीमा कन्सोनेन्ट इन्डिङ भएको भिएसटी छ भने के जोड्नु पर्यो हामीले? उरेमेन है। जस्तै फात्तामा चाहिँ कन्सोनेन्ट इन्डिङ भयो त्यही भएर फादुरेमेन। त्यस्तै भवेल इन्डिङ अथवा र फाच्छिम भएको भिएसटीमा जोड्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो? रेमेन है। मासिदामा चाहिँ भवेल इन्डिङ भयो त्यही भएर मासी रेमेन पिउनु पर्छ भने। अनि मान्दुलदामा चाहिँ के हो त?
मन्दल्याम
मान्दुल्यमेन भनेको बनाउनु पर्छ भने भन्ने भयो है।
पर्छ भने
यो मासिदालाई एउटा सेन्टेन्स बनाइ हेरौँ न त कस्तो बेलामा हुँदो रहेछ है। उम्न्यसु를 마시려면 편의점으로 가야 해요. जुसजन्य पदार्थ पिउनु पर्छ भने कतातिर जानुपर्छ?
सुविधायुक्त पसल
सुविधायुक्त पसलतिर जानु पर्दछ, त्यहाँ पाइन्छ।
जानुपर्छ।
त्यो शर्त राख्यो नि त, जुस पिउनु पर्छ भने त्यसको लागि चाहिँ के शर्त चाहियो त? पुरा गर्नु पर्यो त फेरिजममा जाने शर्त चाहिँ पुरा गर्नु पर्यो नि हैन। अनि त्यसपछि मात्रै त्यो काम सक्सेस हुन्छ भन्ने खालको अभिव्यक्ति जुन हुन्छ त्यस्तो बेलामा चाहिँ के हुन्छ त रेमेन रेमेनले जोडेको हुन्छ। ल अब यहाँ हेर्नु, हामीलाई यही कुराहरूलाई बुझाउनलाई यहाँ इक्जाम्पलहरू पनि दिएको छ यसले, यसैमा जाउँ। 컴퓨터 교육은 어디에서 신청해요? कम्प्युटरको त्यो तालिम चाहिँ कुन ठाउँबाट निवेदन दिइन्छ भने है। 컴퓨터 교육을 신청하려면, अब हेर्नु त कम्प्युटरको तालिमको लागि निवेदन दिनुपर्छ भने के शर्त चाहिन्छ त्यो चाहिँ पछाडिपट्टि है। निवेदन दिनुपर्छ तपाईँले भने यस्तो शर्त पुरा गर्नुपर्छ भन्ने कुरा आउँछ पछाडि है। के शर्त पुरा गर्नु पर्यो? इल्चुङरो नेरेगासेयो, एक तलातिर ओर्लेर जानुहोस्। यो शर्त पुरा गर्नु पर्यो नि त यो गर्नलाई, यो काम गर्नलाई कम्प्युटरको तालिमको निवेदन गर्नुपर्छ भने भनेर यो पुरा गर्नलाई चाहिँ के शर्त पुरा गर्नु जरुरी छ त यो है। पहिलो तलातिर ओर्लेर जानु पर्यो हैन। अनि त्यस्तै अर्को किम्ची चिगेर मान्दुलको सिफयो, किम्ची चिगे बनाउन चाहन्छु भन्यो हैन। किम्ची चिगे बनाउन चाहन्छु भनेर त्यो चाहना व्यक्त गर्यो। अब किम्ची चिगे बनाउनु पर्छ भने यस्तो कुरा तपाईँले गर्नुपर्छ है भनेर शर्त चाहिँ त्यहाँ पेश गरिरहेको हुन्छ। हेर्नु है, किम्ची चिगेर मान्दुल्यमेन, किम्ची चिगे बनाउनु पर्छ तपाईँले भने, बनाउनु पर्छ भने किम्ची आगो खोगीगा फिर्यो, किम्ची र मासु चाहिँ आवश्यक पर्छ है। यो चाहिँ एरेन्जमेन्ट गर्नु भएन भने चाहिँ तपाईँको यो बनाउने प्रक्रिया पुरा हुँदैन भनेर यो शर्त राख्यो नि त हैन। हो, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तै सोफोरुल फोनेरेमेन भनेको पार्सल पठाउनु पर्छ भने, पार्सललाई कतै पठाउनु पर्छ भने उच्छेगुगे खाया हो भनेको उलाकमा जानु पर्दछ भने है। यहाँ चाहिँ के छ त भन्दा थेवारुल इल्को मान्नन थेदाबुल खरिसेयो, वार्तालाप पढेर मिल्ने उत्तरलाई छानिसियोस् भनेको छ। अब यो हेर्नु त, वार्तालाप पढौँ हामीले। एक नम्बरमा चाहिँ खाले भनेको छ थेगन्दो खेगुल फात्को सिफयो, थेगन्दोको क्लास लिन चाहन्छु अथवा तालिम लिन चाहन्छु भनेर त्यो तालिम लिने चाहना उसले एउटा पक्षले व्यक्त गर्यो। अर्को सामनेवालाले अब के भन्नु जायज हुन्छ होला, हामीले त्यो छान्ने हो नि त है। अब थेगन्दो खेगुल फादुमेन भनेको थेगन्दोको त्यो तालिम चाहिँ लियो भने हो नि त है, लियो भने अथवा पायो भने जे भन्नु छ हैन, पायो भने योगी सिन्छङ सर सुसेयो, तालिम पाइसक्यो भने अनि बल्ल निवेदन दिने हो, मिल्दैन यो है। थेगन्दो खेगुल फादुरेमेन भनेको थेगन्दोको तालिम दिनुपर्छ भने, नुपर्छ भने हो नि त यो त, नुपर्छ भने बल्ल शर्त चाहिन्छ नि त यसमा त। अनि के गर्नु त, यो शर्त पुरा गर्नुहोस् भनिदियो नि त है। थेगन्दोको तालिम लिनुपर्छ भने योगी सिन्छङसहरू सुसेयो, यहाँ निवेदन लेख्नुहोस् भर्नुहोस् भन्यो होइन। त्यो निवेदन लेख्ने शर्त राख्यो नि त उसले, यदि त्यो लिने हो भने चाहिँ है। हो, यस्तो बेलामा चाहिँ यसरी चाहिँ सेन्टेन्स बनाउन मिल्यो है। किन मिल्यो त भन्दा यो रेमेन उरेमेनले चाहिँ यस्तो ठाउँमा भूमिका निर्वाह गरिरहेको हुन्छ होइन। धेरै फरक रहेछ नि त, मेन उमेनले गर्दा नमिले हो नि त यहाँ त, अरू कुराले हो र होइन, यहाँ मेन उमेनले गर्दा नमिलेको। एन्सर यो भयो है। त्यस्तै दुई नम्बरमा जाउँ, बिबिम्बाबे मगा थुरगायो। बिबिम्बामा के भित्र जान्छ, त्यो भित्र बिबिम्बा भित्र बनाउँदाखेरि चाहिँ के जान्छ भनेको, के लाग्छ त्यसमा भनेको है। मगा थुरगायो भनेपछि होइन। अब हेर्नु त के यो दुइटै राखिहेरौँ। बिबिम्बाबुल मान्दु रहेछ भनेको बिबिम्बा बनाएर भन्यो यसले त होइन, बिबिम्बा बनाएर यरगाजी छेसो आएको बनाइसकेर भन्यो। आशा अस यस भएपछि त के हो त, बनाइसकेर हो नि त। अब यहाँ परिणाम निस्केको हुनु पर्थ्यो होइन, यो मिल्ने हो भने यहाँ परिणाम निस्केको कुरा हुनु पर्थ्यो, तर यरगाजी छेसो आएको फापी फिर्यो, यस्तो चाहिन्छ अब भन्ने कुरा भयो नि त। अब त फिर्यो भनेको त अब चाहिन्छ भन्ने हो नि त। अब चाहिने कुराले त मिल्यो त, यहाँ मिलेन, यो पनि मिलेन है। बिबिम्बाबुल मान्दुल्यमेन, ए बिबिम्बा बनाउनु पर्छ भने यरगाजी छेसो आएको फापी पिरोयो, विभिन्न प्रकारका सागसब्जी र अनि भात आवश्यक पर्छ भन्ने शर्त राख्यो नि त होइन, त्यही भएर यो चाहिँ मिल्यो है। अब तल जाउँ हामी, यो फेन भनेको छ उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त, नेल फायो भनेको के हो त, भोलि भेटौँ है। नेल फायो भनेको भोलि भेटौँ हो, यो भोलि भेटौँ चाहिँ let's form होइन,
सामान्य बोलीचाली।
तर यहाँ आयो आयोमा आयो नि, आयो आयोमा आउने पनि कन्डिसन हुन्छ है। आयो आयो आउँदाखेरि पनि लेट्स फर्मको अभिव्यक्ति जस्तो हामीले अभिव्यक्त गर्न सक्छौँ। कस्तो बेलामा हुन्छ त भन्दा ठुलो मान्छेले सानो मान्छेसँग बोल्दाखेरि। ल अब हेर्नु कस्तो बेलामा यो प्रयोग हुँदो रहेछ त भोलि भेटौँ भन्ने कुरा। उनुल खोसेङ हो भनेको त खोसेङ आधा भनेको के हो? अरू दुःख, अर्को खालको दुःख होइन हो, मेहनत गर्नु हो के, काम धेरै गरेर मेहनत गर्ने जस्तो के। उनीहरू खोसेङ हो भनेको के हो त, आज दुःख गर्नुभयो तपाईँले भनेको हो नि त होइन, आज धेरै दुःख गर्नुभयो काममा, मेहनत गर्नुभयो धेरै भनेको हो के। यसो भनिसकेपछि अनि के भन्छ त, नेल पायो, ल आज धेरै दुःख गर्नु। अब कस्तो बेलामा भन्यो होला त, सिनियरले एउटा जुनियरलाई छुट्टिने बेलामा भन्यो होला। नेल पायो भनेपछि भोलि भेटौँ भनेपछि त के हो त, छुट्टिने बेलामा भन्ने हो नि त यो। त्यसो बेलामा भन्यो होला यसले होइन, आज दुःख धेरै गर्नुभयो तपाईँले भनेर उसलाई सराहना गरेको होइन, पहिला यो अभिव्यक्ति भयो। अनि नेल पायो भोलि भेटौँ। अब जाने मान्छेले के भन्छ त, त्यो जुनियर हो नि त, जुनियरले चाहिँ होइन मलाई त्यस्तो सराहना गर्न पर्दैन भनेको। अनि यो मतलब के हो त, होइन होइन त्यस्तो मलाई सराहना गरिराख्नु पर्दैन नि भने जस्तो हो कि, ठिकै छ नि त्यस्तो सराहना नगर्नु न मलाई, मेरो जिम्मेवारी अनुरूप मैले गरिरहेको हो भने जस्तो भाव दिन खोजेको हो के आनियोले है।
केही छैन, केही छैन।
अनि त्यसपछि चाहिँ नेल फुल्के हो भोलि भेट्नेछु भनेर बाचा गरेर निस्क्यो।
भोलि भेट्नेछौँ।
त्यस्तो बेलामा नेल फायो प्रयोग हुँदो रहेछ भन्ने कुरा बुझियो। ल अब हेर्नु त, वानलोङमा क्रियाकलापमा चाहिँ के छ त भन्दा वेगुक इन्डक्सन सेन्टर ए खास भनेको वैदेशिक कामदार सहायता केन्द्रमा गएर फोगी छरम यागे बस्यो उदाहरणको जस्तै कुराकानी गरी हेर्नुहोस् भनेको छ। फोगीमा चाहिँ यहाँ हामीलाई के दिएको छ त भन्दा दुईटा कुरा, कम्प्युटर खेलकुद फात्ता कम्प्युटरको तालिम लिनु अनि सिन्चङ सर्वे सिधा भनेको निवेदन लेख्नु। कम्प्युटर खेलकुद फात्ता भनेको कम्प्युटरको तालिम लिनु अनि सिन्चङ सर्वे सिधा भनेको चाहिँ निवेदन लेख्नु है। यो तालिम लिनुपर्छ भने चाहिँ के गर्नुपर्ने रहेछ त? सिन्चङ सर्वे सुधा निवेदन लेख्नुपर्छ भन्ने कुरा सङ्केत गरेको हो यसले चित्रले। अब यही अनुसार हामीले यहाँ बनाउनु पर्यो, यी कुराहरूलाई बनाउनु पर्छ। यहाँ ख्याल गर्नु, यहाँ चाहिँ उदाहरणमा है, यगिएसा कम्प्युटर खेलकुद फादुलसी सयो भनेर सोध्यो। यहाँ कम्प्युटरको तालिम लिन सकिन्छ भनेर चाहिँ क्वेसन गर्यो एउटाले। क्वेसन गरेपछि के हो त? यो शर्त पुरा गर्नुपर्छ नि त यो लिनलाई, त्यसरी एन्सर दिनु पर्यो। त्यहाँको त्यो सेन्टरको मान्छेले चाहिँ बाहिरबाट चाहिँ सेन्टरमा चाहिँ गएको मान्छेले चाहिँ यस्तो क्वेसन गर्यो, यदि यस कम्प्युटर खेलकुद फादुलसी सयो भनेर सोध्यो, वैकुकी लेक्चर सेन्टर जस्तो सेन्टरमा चाहिँ त्यसरी सोध्यो। त्यहाँ संस्थामा भएको मान्छेले चाहिँ के एन्सर दिनु पर्यो त? अब ने भनेको हजुर सकिन्छ भने जस्तो भयो, नेले त त्यति एन्सर आइसक्छ ने भन्ने बित्तिकै। अनि कम्प्युटर खेलकुद फादु रेमेन, रेमेन रेमेन जोड्यो नि त होइन। कम्प्युटरको तालिम लिनुपर्छ भने यी सिन्चङ सर्भिस सिसयो यो निवेदन पत्र लेख्नुहोस्, भर्नुहोस्। अथवा आनियो राखेर बनाउन मिल्छ कि मिल्दैन होला? आनियो राखे पनि यसलाई बनाउन मिल्छ कि मिल्दैन होला त? मिल्छ नि, किन मिल्दैन?
पछाडि नेगेटिभ ल्याउनु पर्यो, पछाडि नेगेटिभ ल्याउनु
मिल्छ तर पछाडि चाहिँ कुरा अर्कै चाहियो।
कुरा त अर्कै चाहियो नि त्यहाँ त है। आनियो कम्प्युटर खेयुगुल फादुर्यमेन है, अर्कै नाम दिएर कतै पठाउनु पर्यो नि त त्यसलाई त।
फादुर हेमेन कतै पठाउनु पर्यो।
अनि हो यहाँ चाहिँ होइन भन्यो होइन। अनि कम्प्युटर खेयुगुल फादुर्यमेन छच्चोगे इन्नन कुनै अब केही संस्थामा जानुहोस् भन्नु पर्यो नि त होइन। छच्चोगे इन्नन हागोनुरो खाजुसेयो गइदिनुहोस् भन्न मिल्ला। अथवा अनि हो यगिएस कम्प्युटर खेयुगुल फादुल्सु भन्न पनि मिल्यो, त्यसलाई त्यसरी त्यतै जा भनेर बताउन पनि मिल्यो। यहाँ छैन त जा जा भने जस्तो पनि मिल्यो होइन, त्यसो भन्न पनि मिल्यो होइन, जसो बनाउनु मिल्छ। अब यसमा तल जाउँ। एक नम्बरमा चाहिँ के दिएको छ त हामीलाई? साङ्गामुल फात्ता परामर्श लिनु। अनि परामर्श लिनलाई चाहिँ के गर्नुपर्छ भन्ने कहीँ यसले दियो त? मन्जया खादा। पहिला सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ अरे?
बुकिङ गर्नुपर्छ।
बुकिङ गर्नुपर्छ भन्ने कुरा सङ्केत पनि गर्यो यसले है। अब हेर्नु त, अब यहाँ चाहिँ बाहिरबाट चाहिँ यो सेन्टरमा गएर सोध्ने मान्छेले के सोध्छ होला त? योगी साङ्दामुल फादुल्सु इसयो, यहाँ परामर्श लिन सकिन्छ। सोधिसकेपछि त्यो सेन्टरमा भएको मान्छेले के भन्नु त? ने अब छ एभाइलेबल छ सकिन्छ भन्ने एन्सर दिनलाई चाहिँ के चाहियो?
ने
ने साङ्दामुल फादुर्यमेन है, परामर्श लिनुपर्छ भने मन्ज याक खासेयो है, मन्ज या खासेयो, पहिला बुकिङ गर्नुहोस् अनि बल्ल आउनुहोस्। पहिला सुरुमा चाहिँ बुकिङ गर्नुहोस् भन्यो भने होइन।
बुकिङ
यो शर्त पुरा गर्नु पर्यो नि त यसले, यो परामर्श लिने हो भने है। त्यही भएर के हो त? रेमेन रेमेनले जोड्ने हो है। अब त्यो अर्कै ठाउँमा गलत ठाउँमा गएर सोध्या रहेछ भने चाहिँ के भन्ला त फेरि एन्सर? आनी हो यगिएस साङ्दामुल फादुल्सु अप्सयो भन्ने ठाउँ पनि होला। यगिएस साङ्दा आनी हो यगिएस साङ्दामुल फादुल्सु अपको छच्चोगे इन्नन अब केही कुनै संस्थालाई देखाएर किगवानुरो खाजु सिप्सियो है, छच्चोगे इन्नन म के हो कुनै संस्थातिर जानुहोस् भनेर त्यतातिर बताउन नि सक्ला है। अनि यो राख्यो भने अब त्यस्तै दुई नम्बरमा जाउँ फेरि, हिंसाए छामे आधा भने के हो त?
उत्सवमा सहभागी
उत्सवमा सहभागी हुनु। अब हेर्नु, उत्सवमा सहभागी हुनुपर्छ भने के शर्त चाहिन्छ त? सिन्चङ सर्व सिधा निवेदन पत्र लेख्ने शर्त चाहिँ पुरा गर्नुपर्छ। छेक हानमादाङ भनेर यस्तो कुनै प्रतियोगिताको एकै ठाउँमा हुने खालको जुन प्रतियोगिता हुन्छ त्यस्तो कुरालाई चाहिँ यहाँ दिएको छ। हिंसाए छामे आधा उत्सवमा सहभागी हुनुलाई चाहिँ यो शर्त पुरा गर्न जरुरी छ यसले। अब यहाँ क्वेसन चाहिँ के गर्ला त संस्थामा आएर सोध्ने मान्छेले चाहिँ यगिएस हिंसाए छामे अल्सु इसयो, यहाँ उत्सवमा सहभागी हुन सकिन्छ भनेर सोध्यो। ने 행사에 참여하려면 신청서를 쓰세요 अथवा 이 신청서를 쓰세요. यो निवेदन पत्र भर्नुहोस् भनेर त्यो निवेदन पत्र देला भर्नलाई।
लेख्नुहोस्।
त्यो शर्त पुरा गर्नुपर्छ तपाईँले भनेर दियो नि त हैन, निवेदन भर्नलाई है। हो यस्तो होला। अब होइन यहाँ चाहिँ सकिन्न भन्ने एन्सर आउनलाई चाहिँ के होला त? आनियो 여기에서 행사에 참여할 수 없습니다 भन्नु पनि सकिएला। तर हामीले चाहिँ यहाँ पोजिटिभ एन्सर दिन मात्रै सिकाएको छ, मैले त यस्तो पनि हुन्छ भनेर मात्रै एक्स्ट्रा बताएको हो त्यो। फेरि त्यो पोजिटिभ एन्सर दिने हो। पोजिटिभ एन्सर दिनलाई त्यो काम पुरा गर्नलाई चाहिँ यस्तो शर्त पुरा गर्नुपर्छ भन्ने शर्त सहितको कुरा आउँछ हैन। अब त्यस्तै मुना छेमुल आधा भनेको त संस्कृतिको अनुभव लिनु। संस्कृतिको अनुभव लिनुपर्छ भने के शर्त पुरा गर्नुपर्छ? नैलकाजी छिन्छङ आधा भनेको छ, भोलिसम्म निवेदन दिनु है, यो शर्त पुरा गर्नुपर्छ। अब हेर्नु त त्यहाँ गएर सोध्ने मान्छेले क्वेसन चाहिँ के गर्ला त? यगिएस मुना छेअमुल हाल्सु इसयो, यहाँ संस्कृतिको अनुभव लिन सकिन्छ भन्ने कुरा आयो। यहाँ संस्कृतिको अनुभव लिन सकिन्छ भनेपछि ने सकिन्छ भने चाहिँ के चाहियो त? ने मुना छेअमुल हार्यमेन हैन, संस्कृतिको अनुभव लिनुपर्छ भने नेलकाजी सिन्छङ आसेयो, भोलिसम्म निवेदन दिनुहोस्, भोलिसम्म निवेदन दिने शर्त चाहिँ पुरा गर्नुहोस् अनि बल्ल पाइन्छ भने जस्तो भयो हैन।
गर्ने हो भने निवेदन पेश गर्नु।
त्यस्तै छाउन फोङसार आधा भनेको त स्वयंसेवा गर्नु, छाउन फोङसार आधा स्वयंसेवा गर्नु छ। अब हेर्नु त मुर्यो छिल्यो सो भन्नाको मतलब के हो त?
निःशुल्क उपचार ठाउँ।
निशुल्क उपचार केन्द्र भनौँ न, अथवा उपचार गर्ने ठाउँ है, निशुल्क उपचार गर्ने ठाउँ भनेको हो।
ठाउँ।
सो भन्नाको मतलब के हुन्छ? ठाउँ। ल अब हेर्नु त यो छाउन फोङसार आधा यो स्वयंसेवा गर्नुपर्छ भने चाहिँ यो कहिले जान, कसरी जानु पर्यो यहाँ? इरे इरे हुँदा आइतबारमा आउनु जरुरी छ भन्ने खालको कुरा बताउनु पर्यो यहाँ चाहिँ। अब हेर्नु त के सोध्ने भयो त सेन्टरमा गएर यसले यस्तो इरादा भएको मान्छेले चाहिँ यगिएस छाउन फोङसार हाल्सु इसयो, यहाँ स्वयंसेवा गर्न सकिन्छ है, यो ठाउँमा स्वयंसेवा गर्न सकिन्छ। अब स्वयंसेवा गर्नुपर्छ भने यस्तो शर्त पुरा गर्नुपर्छ भनेर एन्सर देला यसले हैन। ने छाउन फोङसार हार्यो भेन है, स्वयंसेवा गर्नुपर्छ भने इरे इरे होसेयो, आइतबारमा आउनुहोस्, त्यसो गर्नुभयो भने त्यो शर्त पुरा गर्नुभयो भने तपाईँले स्वयंसेवा गर्न सक्नुहुन्छ भन्ने खालको कुरा दियो। अब यहाँ होइन स्वयंसेवा गर्न यहाँबाट पाइन्न भन्ने एन्सर दिनु पर्यो भने के त? आनियो इगोसेस छाउन फोङसार हाल्सु अपसुम्निदा भन्नु पर्यो। यो ठाउँमा चाहिँ स्वयंसेवा गर्न सकिँदैन भनेर एन्सर दिनु पर्यो है।
सकिँदैन।
बुझिन्छ होला यति? ल अब यहाँनिर चाहिँ के छ त भने युङ एन्ड पेन भनेको के हो त?
यसरी राम्रो
उपयोगी अभिव्यक्ति। उपयोगी अभिव्यक्तिमा चाहिँ फेरि अर्को के दियो त भन्दा खुगे छोके सयो, अरूले दिएको तर्कलाई सपोर्ट गर्ने हो। तर कस्तो तर्क दिएको हुन्छ त सामनेवालाले भने आफूलाई बिछट्टै मन पर्ने टाइपको, एकदम मनदेखि नै सपोर्ट गर्ने टाइपको कुरा आयो कसैबाट, त्यस्तो बेलामा चाहिँ के हुन्छ त खुगे छोके सयो, त्यस्तो गर्ने कुरा चाहिँ राम्रो हुनेछ भनेर के त फुल्ली सपोर्ट गर्छ कि उसलाई। हो त्यसरी फुल्ली सपोर्ट गर्ने बेलामा चाहिँ यो अभिव्यक्ति प्रयोग हुन्छ। त्यस्तो बेलामा मलाई चाहिँ इन्टेन्सनली के गर्न मन लागिरहेछ भने 3 घन्टा पढाउँ सर भन्ने हुन्थ्यो कसैले भन्ने लागिरहेछ है, दिनमा 3 घन्टा पढाउँ सर भन्ने कुरा आइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई मनमा के लागिरहेछ त्यो। अनि 선생님 내일부터 3시간 동안 수업을 하는 것이 어때요? भोलिदेखि 3 घन्टाको अवधिभरि क्लास गर्ने कुरा कस्तो हुन्छ भनेर कसैले सोध्नुभयो यहाँ मध्येबाट? किन भन्दा मलाई मनदेखि नै त्यही खोजिरहेको छु नि त मैले, खुगे छ के हो है, त्यसो गर्ने कुरा राम्रो हुन्छ भन्छु नि मैले होइन, किन भन्दा मनदेखि नै त्यही लागिरहेछ मलाई होइन, ओहो मनकै कुरा आयो भन्ने हुन्छ नि। त्यस्तो बेलामा चाहिँ के त खुगे छोके सयो भनेर के हो त अर्काको कुरामा सपोर्ट गर्छ। खुगे छोके सयो भने के हो त तपाईँले मलाई मन लागेकै कुरा ठ्याक्क भन्नुभयो कि मनले चाहेकै कुरा भन्नुभयो, फुल्ली सपोर्ट आयो, त्यो बेलामा के त खुगे छोके सयो। खुगे छोके सयो भने के त त्यो कुरा चाहिँ राम्रो हुनेछ, त्यसो गर्ने कुरा चाहिँ राम्रो हुनेछ भनेर के हो त उसको कुरालाई सामनेवालाकोलाई एकदमै सपोर्टिङमा बोल्दाखेरि प्रयोग हुने कुरा हो। मैले त इक्जाम्पल पेश गरिसकेँ, यसको पनि हेरौँ। छमसिमबुत्थ मक्को इलल्कायो भने दिउँसोको खाना खाएर अनि काम गरौँ होला।
काम गरौँ।
अब उसको पनि चाहना के रहेछ त, दिउँसोको खाना खाएपछि काम गर्न पाए हुन्थ्यो भन्ने चाहना रहेछ। अनि उसले के भन्छ त, खुगे छोकेसयो छोकेसयो, त्यो गर्ने कुरा चाहिँ राम्रो हुन्छ, त्यसो गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर उसले फुल्ली सपोर्ट गर्यो है।
राम्रो हुन्छ।
त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ यो है। ल अब हेर्नु त छङ्गोमा जाउँ है। छङ्गोमा चाहिँ के छ त भन्दा वेगुकिन खुल्लोजारुल उयान विदेशी कामदारको लागि छिवन खिवान भनेको के हो त सहयोगी संस्था है। अब उल्लुल उयानले त को लागि हुन्छ नि त, मेन्सा प्लस उल्लुल उयानले के अर्थ दिन्छ, को लागि। अब यहाँ के भयो, को लागि। छिवन भनेको के हो त सहायता, सहायता गर्ने। खिवान भनेको के हो, संस्था है। वैदेशिक कामदारको लागि सहायता गर्ने संस्थाहरू कस्ता कस्ता संस्थाहरू हुँदो रहेछन् र तिनीहरूले के के सहायता गर्छन् त्यसको बारेमा हामीले डिटेलली यो पाठमा हामीले पढ्दैछौँ, सिक्दैछौँ है। अब हेर्नु त यहाँ चाहिँ कोरियामा गएपछि हामीले के कुरा जान्न पर्यो भने विभिन्न हामीलाई कोरियन जनजीवनमा पर्ने कठिनाइहरू हुन्छन्, आइलाग्ने कठिनाइहरू हुन्छन्। त्यस्ता कठिनाइहरूमा चाहिँ हातमा हात मिलाउने संस्थाहरू, हेल्पलाइनहरू चाहिँ के हुन्छ त कोरियामा धेरै हुन्छन्। त्यस्तै संस्थाहरूमध्येको वेगुक इल्लेक चियोन सेन्थ र वेगुक इल्लेक साङदाम सेन्थ पनि हुन्। ती दुईटा संस्थाको बारेमा चाहिँ यसले हामीलाई विशेष गरी बुझाउन खोजेको छ पाठमा चाहिँ। ती संस्थाहरूमा हामीले तिनीहरूले के हो त विभिन्न खालका कार्यक्रमहरू पनि राखेको हुन्छ हैन। अब कोरियन जनजीवनलाई हामी गएर त्यहाँ कोरियन जनजीवन निर्वाह गर्दै गर्दाखेरि विदेशी मान्छे हो नि हामी त, विदेशीलाई चाहिँ अर्काको देशको रहनसहनमा भिज्नको लागि गाह्रो भयो होला भनेर हामीलाई रिफ्रेसमेन्ट बनाइदिनको लागि अर्कै हैन छुट्टै मनोरञ्जनात्मक अनुभूति दिलाइदिनको लागि विभिन्न खालका यस्ता कार्यक्रमहरू चाहिँ उनीहरूले तय गरेका हुन्छन्। त्यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौँ। कहाँ गएर त वेगुक इल्लेक चियोन सेन्थले राखेका कार्यक्रमहरूमा अथवा वेगुक इल्लेक साङदाम सेन्थमाबाट राखेका कार्यक्रमहरूमा। र त्यो मात्रै नभएर हामीलाई कठिनाइ पर्दाखेरि कोरियन जनजीवन निर्वाह गर्दाखेरि कठिनाइ परेको बेलामा चाहिँ यिनीहरूले पुसअप गरेको हुन्छ के हामीलाई चाहिँ विभिन्न खालका सहयोगहरू प्रदान गरिरहेको हुन्छ। त्यस्तो खालको अवस्थाहरू पनि हुन्छ। त्यो कुरालाई चाहिँ यो पाठमा चाहिँ हामीलाई विशेष गरी बुझाउन खोजेको छ। अब पाठले चाहिँ के भन्छ यसमा जाउँ है। वेगुक इल्लेक साङदाम सेन्थ भनेको वैदेशिक कामदार परामर्श केन्द्रलाई चाहिँ के भन्छ, वेगुक इल्लेक साङदाम सेन्थ भन्छ है। अब परामर्श केन्द्र भन्ने बित्तिकै त यो कस्तो संस्था आइछ त, नामै काफी छ भने जस्तै। परामर्श मुख्यतया चाहिँ यसको काम चाहिँ के रहेछ त, परामर्श दिने रहेछ भने त यसै बुझ्न सजिलो छ, गाह्रो छैन नि, सजिलो छ नि त, नामैबाट बुझ्न सजिलो छ है। वैदेशिक कामदारहरूलाई चाहिँ के गर्ने त, विभिन्न खालका परामर्श, कठिनाई कोरियन जनजीवन निर्वाह गर्दै गर्दाखेरि कठिनाई परेको बेलामा चाहिँ परामर्श दिने काम गर्छ विशेष गरी। मुख्य काम त यसको यो हो। तर त्यो मात्रै होइन कि यसले विभिन्न अरू काम पनि गर्छ गर्नलाई, तर मुख्य दायित्व यसको चाहिँ के हो त, परामर्श दिने हो भन्ने बुझ्नु पर्यो है। अब कसरी परामर्श दिन्छ, कस्तो कस्तो कठिनाई परेको बेलामा कसरी कुन तरिकाले हामीले परामर्श लिन सकिन्छ भन्ने कुरा चाहिँ डिटेलमा यहाँ दिएको छ हेर्नु है। वेगुक इल्लेक साङदाम सेन्थनन् भनेको वैदेशिक कामदार परामर्श केन्द्र चाहिँ वेगुकिन खुल्लोजा मित भनेको विदेशी कामदार र सापचुये भनेको रोजगारदाताको खोङ्गोङ छियोनुल उयान भनेको सार्वजनिक सहायताको लागि, सामाजिक सहायताको लागि भनेको हैन। खिग्वानिम्निदा संस्था हो। थायङान वेगुकहरू भनेको विभिन्न खालका विदेशी भाषाको माध्यमबाट, वैदेशिक भाषाको माध्यमबाट सर्भिस थैको हिस्सा भनेको त सर्भिस दिइरहेको हुन्छ र 한국어를 잘 모르는 근로자도 भनेको कोरियन भाषा राम्ररी नजान्ने, 모르는 भनेपछि के त नजान्ने, 근로자도 भनेको त्यस्तो कामदारले पनि 쉽게 सजिलै गरी 도움을 받을 수 있습니다 भनेको सजिलै गरेर चाहिँ यस्तो परामर्श केन्द्रहरूबाट चाहिँ सहायता प्राप्त गर्न सक्दछन् भनेको के। कोरियन भाषा नै नजाने तापनि त्यस्ता विदेशी कामदारहरूले पनि सजिलैसँग यहाँबाट चाहिँ के गर्न सक्छन् रे? परामर्श लिन अथवा सहायता लिन सक्छन्। 예약 상담은 भनेको बुकिङ गर्ने खालको त्यो परामर्श चाहिँ, बुकिङ गरेर लिने खालको परामर्श चाहिँ 전화 상담과 भनेको फोनबाट लिने परामर्श र 방문 상담으로 भनेको भिजिट गरेर लिने खालको परामर्श अनुरूप चाहिँ 이루어지는데 भनेको त्यसरी वर्गीकरण गरिएको हुन्छ त्यसैले भनेको के हैन, त्यसरी डिभाइड गरिएको हुन्छ, दुई भागमा डिभाइड, दुई प्रकार गरेर डिभाइड गरिएको हुन्छ त्यसैले भन्यो। 전화 상담은 भनेको फोनबाट लिने परामर्श चाहिँ होम पेज भनेको होम पेज के को होम पेज त hubkorea.or.kr भन्ने यसको चाहिँ होम पेजमा गयो भने यसको कार्यक्रमहरू के के छ त्यो देखिने भयो के हैन। खेसीफान भनेको त्यसमा रहेको सूचना बोर्ड है, त्यसको होम पेजमा रहेको यो वेबसाइटमा जानु भएर अनि त्यसमा रहेको होम पेजमा रहेको चाहिँ सूचना बोर्ड हैन, खेसीफान भनेको सूचना बोर्ड ए मा सांगदाम नेयोङवा भनेको परामर्श गर्ने विषय र छना बनो भनेको के हो त फोन नम्बर। 예약 시간을 भनेको बुकिङ गरेको समयलाई नामगिमेन भनेको त आफूले जतिखेरलाई बुकिङ गर्ने हो त्यो बुकिङ गर्ने समयलाई चाहिँ त्यहाँ छोड्यो भने है, छोडिदियो भने साङदामसागा सामदाङसा भनेको परामर्श हामीलाई दिने मान्छे हो, परामर्श दिनेवाला मान्छे हैन। हामी त्यहाँ गएर परामर्श लिँदाखेरि हामीलाई परामर्श दिने जो हुन्छ नि त्यो परामर्श दिने मान्छेले चाहिँ ले छनारो हामीलाई उसैले के गर्छ त फोन गर्छ। के हो त फोनबाट लिने परामर्शमा चाहिँ उसैले फोन गर्छ क्या। त्यसरी छोडिदियो भने होम पेजमा जाने हो, त्यसमा रहेको सूचना बोर्डमा चाहिँ हामीले हाम्रो डिटेल चाहिँ कुन टाइममा हामीले परामर्श लिन सकिने हो अनि के चाहिँ हामीलाई समस्या परेको हो त्यो कुरा चाहिँ त्यो विषय अनि फोन नम्बर अनि हामीले त्यो यो समयमा हामीले परामर्श लिन सक्छौँ भनेर टाइम पनि त्यहाँ छोडिदियो भने उसैले आफैलाई के गर्छ त फोन गर्छ। खुरिगो भनेको अनि भनेर अर्को कुरा पनि यसले जोड्दैछ। खुरिगोले चाहिँ के हो त अझै थप कुरा जोड्दाखेरि आउने हो नि त हैन। खुरिगो फाङमुनेछ भनेको त्यसलाई भिजिट गरेर, यस्तो संस्थालाई हामीले भिजिट गरेर साङदामुल फातको सिफुमेन भनेको परामर्श उही भेटेरै गएर प्रत्यक्ष रूपमै परामर्श लिन चाहिन्छ भने भनेको के चाह्यो भने मिरी भनेको के हो त
पहिले निश्चित समय भन्दा
हेर्नु है, मिरी कस्तो बेलामा प्रयोग हुँदो रहेछ, सल्लाह दिए नि त यहाँ। त्यसरी परामर्श लिन जानुभन्दा एडभान्समा के गर्नुपर्छ भने त यहाँ है। या खानन गसी छसुम्निदा भनेको बुकिङ गर्ने कुरा चाहिँ परामर्श लिन जानुभन्दा पनि एडभान्समै चाहिँ के गर्नुपर्छ भनेर सल्लाह दियो त यसले, बुकिङ गर्नुपर्छ भनेर सल्लाह दियो नि त हैन। हो, त्यही भएर यस्तो बेलामा चाहिँ के हुन्छ त ल हेर्नु है, यस्तो ठाउँबाट तपाईँले पोइन्ट आउट गरिराख्नु भयो भने यस्तो ठाउँलाई कस्तो बेलामा लाग्ने हो यो भनेर सजिलै फाइन्ड आउट गर्न सकिन्छ। एडभान्समा यस्तो गर्नुपर्छ भने नि त यहाँ त हैन। हो, त्यस्तो बेलामा चाहिँ के हुन्छ त मिरी। अब तल जाउँ, यहाँ चाहिँ के छ त भन्दा साङदाङ सिगान भनेको छ। अब यो परामर्श लिने विषयमा चाहिँ के गर्नुपर्छ त, प्रोसिड्योर चाहिँ के हो त है, प्रोसिड्योरको बारेमा चाहिँ यसले बताउँदैछ। साङदाम सिगान भनेको परामर्श लिने समय चाहिँ के हुन सक्छ अरे भन्दा छन्गुक अधिएसना भनेको पुरै देशभरि नै जहाँसुकैबाट पनि इरो छिलचिरे खोङकोङ छिरिल 1577 0071 मा चाहिँ फोन गर्न सकिन्छ भनेर यो फोन नम्बर दियो यसले हैन। अनि साङदाम सिगान भनेको परामर्श लिने समय चाहिँ आउसी बुद्ध यशस्वी साङसी उन्यङ।
24 घन्टा।
साङसी भनेको के हो?
बिचको समयमा
त्यो बीचको समयमा उन्यङ भनेको के हो? खुल्ला हुन्छ भनेको के है। बिहान 9 बजेदेखि बेलुका 6 बजे बीचको समयमा चाहिँ त्यो के हुन्छ, खुल्छ भनेको है। यो भयो। अनि साङदाम छना भनौँ है, परामर्श लिनको लागि फोन नम्बर चाहिँ के छ? इरो छेल्चिरे खोङगोङ चिरिल। इरो छिलचिरे खोङगोङ छिरिलमा चाहिँ हामीले फोन गर्यौँ भने के हुन्छ त, हामीले त्यहाँबाट आफ्नै भाषामा पनि परामर्श लिन सक्छौँ, नेपाली भाषामै पनि परामर्श लिन सक्छौँ फोनबाट। इरो छिलचिरे खोङगोङ छिर इरो है, यो यहाँ गलत छ, यसलाई सच्याइहाल्नुहोस्। इरो छिलचिरे खोङगोङ छिरिल है, 1577 0071 मा चाहिँ फोन डायल गर्नु पर्यो पहिला। त्यसपछि प्लस गरेर थप के गर्नु पर्यो त, एक नम्बरलाई थप गर्नु पर्यो है। अनि फेरि प्लस के गर्नु पर्यो?
स्टार।
स्टार गरेर अनि तपाईले सेन्ड गरिदिनु भयो भने तपाईले कुन भाषामा परामर्श लिन सक्नुहुन्छ त?
कोरियन भाषामा।
कोरियन भाषामा।
कोरियन भाषामा।
एक डायल गर्नुभयो भने त्यहाँनिर चाहिँ त्यो लास्टको स्टार भन्दा अगाडिपट्टि एक डायल गर्नुभयो र तपाईले पठाउनु भयो भने चाहिँ के हुन्छ त? कोरियन भाषा। यहाँ इङ्ग्लिसको लागि चाहिँ त्यस्तै एक राखेको ठाउँमा 5 राखिदिनु पर्यो, अरू सेम हो इङ्ग्लिसको लागि भनेर दिएको छ।
पछाडि स्टार गर्नु पर्यो।
त्यस्तै यहाँ विभिन्न सबै देशको छ हेर्नु। अब त्यस्तै यो चाहिँ जुन चेन्जिङ पोइन्ट हो नि यो, अब यो विभिन्न देशका छुट्टा छुट्टै देशलाई को भाषामा चाहिँ परामर्श लिनु पर्यो भने यसरी चेन्ज गर्नु पर्यो।
नेपालको 74 कोड नम्बर हिसाबले।
जस्तै इरो छिलचिरे कोङगोङ चिरे यो त सदाबहार सबैमा हान्नै पर्यो। त्यसपछि एक हान्नुभयो भने अघि भने जस्तै के त कोरियन भाषा, एक हान्ने अनि स्टार हान्ने सेन्ड गरिदिने है, गऱ्यो भने कोरियन भाषामा।
कोरियन।
त्यस्तै दुई हान्ने अनि स्टार हान्ने अनि सेन्ड गरिदिनु भयो भने के हुन्छ? चाइनिज है। अनि 3, यो नम्बर पछि 3 हान्ने अनि स्टार हान्ने अनि सेन्ड गरिदिनु भयो भने भियतनामीमा। अब यो नम्बर डायल गर्ने अनि 4 हान्ने अनि स्टार हान्ने गर्नुभयो अनि सेन्ड गरिदिनु भयो भने के हुन्छ? ताकाल्ला गोवा है, थाकाल्ला। यो पुरै नम्बर डायल गर्ने अनि 5 डायल गर्ने अनि स्टार डायल गर्ने र सेन्ड गरिदिने गऱ्यो भने के हो त? अङ्ग्रेजी भाषामा। अनि यो पुरै नम्बर डायल गर्ने अनि के भन्छ 6 नम्बर डायल गर्ने अनि स्टार बटन हान्ने गऱ्यो भने के हुन्छ त? अनि सेन्ड गरिदियो भने थाइल्यान्डको भाषामा है। अनि यो पुरै नम्बर डायल गर्ने अनि 7 नम्बर डायल गर्ने अनि स्टार गर्यो भने र सेन्ड गरिदियो भने के हुन्छ त?
अब बुझ्यो सर, त्यति भन्दा भयो।
अब सिधै
इन्डोनेसिया है।
अब त्यति भनेपछि बुझिसक्यो।
नेपालको हेर हिसाबले।
बुझ्यो होइन?
नेपालको।
सबै बताउनु परेन। 외국인력 지원센터 현황 및 프로그램 소개 भनेको छ। वैदेशिक कामदार सहायता केन्द्रको 현황 भनेको के हो? अहिलेको अवस्था भन्न खोजेको के? वैदेशिक कामदार सहायता केन्द्रको वर्तमान अवस्था र त्यहाँ त्यसबाट प्रोभाइड हुने कार्यक्रमहरूको परिचय, कस्तो कस्तो कार्यक्रमहरू हुन्छ त भन्ने कुरा यहाँ दिएको छ। अब कस्तो कस्तो सहायताहरू त्यो कामदारहरूलाई चाहिँ कस्तो खालको सहायता गर्ने काम गर्छ यसले र त्यहाँ हुने कार्यक्रमहरू कस्ता कस्ता हुन्छन् है, त्यसको पनि परिचय यसले खुलाएको छ। अब हेर्नु है, 외국인력 지원센터는 भनेको वैदेशिक कामदार सहायता केन्द्र चाहिँ हानगुकेस कोरियामा 생활하고 있는 बसोबास जनजीवन निर्वाह गरिरहने 외국인 근로자를 돕기 위한 भनेको सहायताको लागि, विदेशी कामदारलाई सहायताको लागि है। थोप्की विहान भनेको के हो त?
सहायता।
सहायताको लागि है, सहयोग गर्नको लागि भनेको है। 기관으로 भनेको संस्था अनुरूप, 한국어 교육 त्यस्तो सहायता गर्नको लागि संस्था भए अनुरूप चाहिँ यो चाहिँ सहायता गर्ने संस्था हो नि त, त्यो संस्था भए अनुरूप चाहिँ 한국어 교육 भनेको कोरियन भाषाको तालिम, कम्प्युटर 교육 भनेको कम्प्युटरको तालिम, दुङे भनेको आदि इत्यादिको, 여러 가지 भनेको विभिन्न प्रकारका, 교육 뿐만 아니라 भनेको तालिमका कार्यक्रम मात्रै होइन कि भनेर अझै थप्छन् भनेर थप्न खोजेको पुनमा नानिराले है। पुनमा नानिरा त्यस्ता तालिम मात्र होइन कि भनेको। खोचुङ साङदाम भनेको के हो त?
दुःखको परामर्श।
दुःख कठिनाई पर्दाखेरिको लागि परामर्श। अनि स्याङवाल फब्रिल भनेको चाहिँ के हो त? जनजीवन निर्वाह गर्दाखेरिको लागि नियमहरू, नियम कानुनहरू। कुक्काबेल कम्युनिटी भनेको के हो त?
राष्ट्र अनुसार समुदाय।
राष्ट्र अनुसारकै समुदायहरूको जुन रहनसहन हुन्छ नि त्यस्तो है कम्युनिटी। हेङसाना त्यस्तो कम्युनिटी अनुसारको आफ्नो छुट्टा छुट्टै देशहरूको कम्युनिटीको उत्सवहरू हुन्छ नि त। जस्तै हामी त्यहाँ गयौँ भने हाम्रो नेपाली कम्युनिटी होला, त्यही अनुसारको नेपाली उत्सव हुन्छ नि त, हो त्यस्तै भनेको। हेङसाना थायाङान मुनाछेम हेङसादुमुल भनेको विभिन्न खालका संस्कृतिको अनुभव लिने खालका कार्यक्रम आदि इत्यादिलाई दुमुल भनेपछि के हो त? आदि इत्यादिलाई केही खालको इसुनिदा भनेको योजना बनाइरहेको हुन्छ, त्यस्ता कार्यक्रमहरूको योजना बनाइरहेको हुन्छ भनेकोले होइन। छियकपेल वैकुकिल्यक चिउन सेन्त भनेर दिएको छ। क्षेत्र अनुसारकै वैदेशिक कामदार सहायता केन्द्र तिनीहरूको होम पेज छुसो भनेको होम पेजको ठेगाना। अब हेर्नु त यहाँ चाहिँ के छ भने विभिन्न खालका वैगुक इन्लेक 지원 सेन्टरको नामहरू दिएको छ, तिनीहरूको होम पेजको ठेगाना के हो त्यो पनि यतापट्टि दिएको छ है। अब हाङ्गुक वैगुक इन्लेक 지원 सेन्टर सौल है, कोरियाको वैदेशिक कामदार सहायता केन्द्र सौलमा रहेको एकदम मुख्य ठुलो कार्यालय है। त्यसको चाहिँ के हो त migranttalk.org भन्ने छ। त्यस्तै विजम्बो वैगुक इन्लेक 지원 सेन्टर भनेको विजम्बो भन्ने ठाउँमा रहेको वैदेशिक कामदार सहायता केन्द्रको चाहिँ ufc.or.kr home पेजको ठेगाना रहेछ। त्यहाँ गएर हामी यो होम पेजमा गएको ठेगानामा गएर चाहिँ हामी त्यसभित्र गयौँ भने त्यसले दिने सुविधाहरू हामीले के के छ बुझ्न सक्छौँ त्यहाँबाट है। छाङवन वैगुक इन्लेक 지원 सेन्टर, छाङवन भन्ने ठाउँमा रहेको वैदेशिक कामदार सहायता केन्द्रको चाहिँ mfwc.or.kr रहेछ। खिमे वैगुक इन्लेक 지원 सेन्टरमा चाहिँ के छ त khimekorea.or.kr। अनि थेगु वैगुक इन्लेक 지원 सेन्टरमा चाहिँ थेगु भन्ने ठाउँमा रहेको हो यो हैन, dfwc.or.kr हैन। अनि इन्चन वैगुक इन्लेक 지원 सेन्टरमा चाहिँ infc.or.kr home पेजको ठेगाना रहेछ यसको। अनि त्यस्तै छनान वैगुक इन्लेक 지원 सेन्टरको चाहिँ cfwc.or.kr। यसको के हो त वैदेशिक कामदार सहायता केन्द्रको वर्तमान अवस्था कस्तो छ त है, यसले के के भूमिका निर्वाह गरिरहेको छ र अनि त्यसको कार्यक्रमहरू कस्ता कस्ता रहन्छन् त्यसको परिचय हामीले सिकियो है। इरेसासम्म 1 देखि 3 मा चाहिँ छिलमुनुल थुक्को आलमाजन थेताबल खोरिसिप्सियो। प्रश्न सुनेर मिलेको उत्तरलाई छानिसियोस्। केमा जानु पर्यो त हामी थुक्कीमा।
1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तर छानिसियोस् भन्यो नि त
1번,
여기에서 태권도 교육을 받을 수 있어요?
के भनेको?
यहाँ टेक्वान्डो क्लास प्राप्त गर्न सकिन्छ,
यहाँ थेगन्दोको क्लास लिन सकिन्छ भनेर सोध्यो है।
लिन सकिन्छ।
अब त्यसरी सोधेको क्वेसनमा एन्सर कुन चाहिँ मिल्छ होला त यहाँ मध्येको छान्नु पर्यो। ने शिक्षक समेत हजुर सकिन्छ, निवेदन लेख्नुहोस् भन्नु मिल्ला? मिल्छ कि जस्तो भयो हैन। आनी हो फादुल्सु इसयो, होइन सकिन्न भने जस्तो भइहाल्यो त्यहाँ हैन, आनियोले त्यही भनिहाल्यो।
होइन, लिन
अनि के हो त लिन सकिन्छ अरे फेरि मिल्छ त यस्तो भन्न मिल्छ? मिलेन। ने अझै थेगन्दोहरू यसो हजुर सकिन्छ, हिजो थेगन्दो खेले मिल्छ?
खेल्ने
तपाईँले थेगन्दो हिजो खेल्नुभयो कि नै भनेको एन्सर होला त्यो त। अनि आनियो 예약을 하면 돼요। होइन रे, सकिँदैन रे, अनि
गऱ्यो भने हुन्छ।
बुकिङ गर्यो भने हुन्छ। यस्तो त्यहाँ खेल्नै सकिन्न भने किन बुकिङ गर्नु? त्यो पनि मिलेन। 그래서 정답은 1번입니다। अब त्यस्तै 2 नम्बरमा जाउँ फेरि।
2번. 거기에서 어떤 문화 체험을 할 수 있어요?
त्यहाँ कस्तो संस्कृतिको अनुभव लिन सकिन्छ भने है, त्यो ठाउँमा कस्तो संस्कृतिको अनुभव लिन सकिन्छ भने है भनेर सोधेको कसैलाई त्यसरी सोध्यो भने एन्सर के मिल्छ होला हेर्नु त। 한국 문화를 배울게요। कोरियन संस्कृति सिक्नेछु भनेर बाचा गर्यो, मिल्छ? मिलेन। अनि 먼저 신청을 해야 돼요। पहिला निवेदन दिनु पर्छ, मिल्छ होला है?
मिल्छ जस्तो लाग्यो मलाई। अरू चाहिँ
ल ठिक छ, ल एकछिनलाई मिल्छ जस्तै लाग्यो। अनि मुना छेमल आगो सिफयो, संस्कृतिको अनुभव लिन चाहन्छु भन्न मिल्छ?
सांस्कृतिक अनुभव चाहन्छु।
अनि 한국 요리도 하고 박물관도 가요 भनेको कोरियन कुकिङ पनि गरिन्छ र सङ्ग्रहालय पनि गइन्छ, त्यस्तो खालको संस्कृतिको अनुभव लिइन्छ भन्ने खालको कुरा भयो नि त यता।
ए, यो चाहिँ मिल्छ होला।
यो चाहिँ मिल्छ होला है। अब 2 नम्बर मिल्ला त?
मिल्दैन।
मिल्दैन नि है।
3번.
무료 진료를 받으려면
निःशुल्क उपचार प्राप्त गर्नुपर्छ भने, लिनुपर्छ भने भनेको है,
어떻게 해야 돼요?
के कसो गर्नुपर्छ भने है। भनेपछि हेर्नु त 상담을 받았어요, परामर्श लिए।
मिल्छ?
मिल्दैन।
अनि 영양 교육을 받고 싶어요 भनेको पौष्टिक आहारसित सम्बन्धित तालिम लिन चाहन्छु भन्न मिल्छ? मिलेन। 운동을 열심히 해야 돼요. व्यायाम मेहनतका साथ गर्नु पर्छ भन्न मिल्ला?
गर्नुपर्छ।
यो पनि मिलिरहेको छैन, हैन?
लास्ट
외국인력 지원센터에 전화해 보세요 है, त्यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा भयो है।
फोन गरी हेर्नुहोस्।
वैदेशिक कामदार सहायता केन्द्रमा फोन गरी हेर्नुहोस्, त्यहाँ फोन गर्यो भने चाहिँ त्यो कुरा थाहा पाउन सकिन्छ भन्ने कुरा भयो।
फोन गरी
यो चाहिँ मिल्ला हैन? एन्सर 4 भयो। अब जाउँ फेरि 4 देखि 5 मा।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오.
एउटा कुराकानी सुनेर दुईटा प्रश्नको उत्तर दिसियोस् भनेको छ यहाँ है। अब हामीले कुराकानी त एकदम ध्यान दिएर सुन्नु पर्यो नि त यहाँ त है।
어떻게 오셨어요?
भनेको के हो?
के काम
के गति कामले आइसियो भन्यो हैन।
आइसियो।
한국어 교육을 신청하려고 하는데
कोरियन
कोरियन भाषाको तालिमको निवेदन दिनुपर्ने छ त्यसैले हो भने के, कोरियन भाषाको तालिमको निवेदन दिनुपर्ने छ त्यसैले हो भन्यो।
어떻게 해야 돼요?
के कसो गर्नुपर्छ त्यो गर्नलाई, त्यो लिनलाई चाहिँ के कसो गर्नुपर्छ भन्यो।
그럼 먼저
त्यसो हो भने
이 신청서를 쓰고
सुरुमा यो निवेदन पत्र भरेर फिल गरेर
잠깐만 기다리세요.
एकैछिन पर्खिनुहोस् भनेपछि अब क्वेसनमा जाउँ 4 नम्बरमा। 남자는 왜 외국인력 지원센터에 갔습니까? केटा चाहिँ किन वैदेशिक कामदार सहायता केन्द्रमा गयो? किन गयो होला? 상담을 받고 싶어서 परामर्श लिन चाहेर हो? होइन। अनि 자원봉사를 하고 싶어서 स्वयंसेवा गर्न चाहेर हो? त्यस्तो कुरा भनेको थियो त्यहाँ? छैन। 한국어를 배우고 싶어서 कोरियन भाषा क्लास लिन चाहिँ त्यसले चाहना गरिरहेको थियो नि त त्यहाँ, होइन? त्यस्तो अभिव्यक्ति दिएको थियो, त्यही भएर यो मिल्छ होला। 무료 진료를 받고 싶어서 भनेको
लिन चाहे,
निशुल्क उपचार लिन चाहेर हो?
लिन चाहे होइन।
होइन होला है। 그래서 정답은 3번입니다.
साम्बन
अब 5मा जाउँ फेरि। 남자는 무엇을 해야 합니까? केटाले चाहिँ के गर्नुपर्छ भनेको छ है। यहाँ चाहिँ केटाले के गर्नुपर्छ भनेर सुनिएको थियो हामीले वार्तालापमा, त्यही है, त्यही छान्नुपर्ने हुन्छ। 돈을 내야 합니다. पैसा तिर्नुपर्छ भन्ने कुरा आएको थियो त्यहाँ? छैन। अनि 사진을 찍어야 합니다. Photo खिच्नुपर्छ तपाईँले भनेको थियो उसले? थिएन है। अनि 신청서를 써야 합니다. निवेदन लेख्नु भनेको थियो कि नै? भनेको थियो होइन? यो मिल्न सक्छ। 수업을 들어야 합니다. Class लिनुपर्छ त्यसो भए तपाईँले अहिले भनेको थियो त्यहाँ? छैन। 그래서 정답은 3번입니다.
30과 질문을 듣고 알맞은 대답을 고르십시오.
प्रश्न सुनेर मिलेको उत्तरलाई छान्सियोस्।
1. 필리핀으로 소포를 보내려고 하는데
पार्सल पठाउनु पर्ने छ त्यसैले हो है। फिलिपिन्सतिर पार्सल पठाउनु पर्ने छ त्यसैले हो भने।
얼마나 걸릴까요?
कति समय लाग्छ होला? यति सोध्यो है। अब यो क्वेसन 1 नम्बरको क्वेसन हो। 1 नम्बरमा यस्तो क्वेसन गरिसक्दाखेरि एन्सर चाहिँ कुन दिने मिल्छ होला हामी छान्नु पर्यो। सोफो फोजाङल थासी एजुसे हो। पार्सलको प्याकिङ फेरि गरिदिनुहोस् भन्न मिल्छ? मिल्दैन होला है। इजु 정도면 도착할 수 있을 거예요. 2 हप्ता जति भयो भने है पुग्न सक्नेछ भने है। यो सामान चाहिँ 2 हप्ता जति भयो भने पुग्न सक्नेछ भने कति समय लाग्छ भनेर सोधेको थियो नि त होइन?
भने पुग्न सक्छ।
त्यही भएर चाहिँ यो एन्सर मिल्न सक्छ, किन भन्दा यति समय लाग्छ भनेर 2 हप्ताको समय बतायो नि त होइन? त्यही भएर यो मिल्न सक्छ। 항공편을 이용해서 보낼 수 있어요. हवाई जहाजबाट पठाउने सुविधा जुन हुन्छ त्यसलाई प्रयोग गरेर पठाउन सकिन्छ भन्न मिल्ला त? कसरी पठाउन सकिन्छ यो भनेर सोधेको छैन नि त है। 물건이 차고니까 요금이 비싸지 않을 거예요. भनेको सामान चाहिँ सानो भएको कारणले रकम चाहिँ महँगो आउने छैन भन्यो। रकम चाहिँ धेरै आउने छैन, महँगो हुने गरी आउने छैन भन्नु खोजेको कि है। कति लाग्छ पैसा यसको भनेर सोधे र होइन नि त है, त्यही भएर यो पनि मिल्दैन। 그래서 정답은 2번입니다.
2. 수지 씨는 기숙사에서 여기까지 어떻게 오셨어요?
सुजीजी चाहिँ होस्टेलबाट यहाँसम्म कसरी आउनुहुन्छ भनेर सोध्यो होइन, कसरी आउनुभयो भनेर सोध्यो है। 오는데 30분쯤 걸렸어요. आउने बेलामा कति लाग्यो त समय? 30 मिनट जति लाग्यो है। भन्न मिल्ला? एन्सर मिल्ला यसको? कसरी आउनुभयो भने नि त। 기숙사에서 여기까지 멀어요. होस्टेलबाट यहाँसम्म टाढा छ कि नजिक छ भनेर सोधेको हो र? होइन, त्यही यहाँसम्म चाहिँ टाढा छ भनेर एन्सर मिल्दैन। 지하철을 두 번 갈아타고 왔어요. कसरी आउनुभयो, कुन तरिकाले आउनुभयो भनेर सोधेको छ नि त होइन। सबै ट्रेन कतिचोटि ट्रेन चेन्ज गरेर दुई पटक परिवर्तन गरेर आएँ भनेको है। हो, यो तरिकाले आएँ भन्ने खालको भयो नि त यो त होइन, त्यही भएर यो मिल्न सक्छ। 오늘 아침에 기숙사에 돌아왔어요. आज बिहानमा होस्टेलमा फर्केर आएँ। आज बिहान चाहिँ होस्टेलमा फर्केर आएँ भन्न मिल्छ र? बिहान कहाँ गएर आउनुभयो अथवा कहाँ जानुभयो भनेर सोधेको हो र? होइन। 그래서 정답은 3번입니다. अब इतिहास टपिक इल्कीमा चाहिँ के छ त भन्दा इरेस 1 देखि 2 मा चाहिँ ठाउँ कुरी पनि फोगो हो मान्दन मुन्जागल खुरिसिप्स्यो। आउने चित्रलाई हेरेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको चाहिँ यहाँ एक नम्बरमा चाहिँ के दिएको छ त भन्दा यो कम्प्युटरहरूको क्लास लिएको जस्तो देखिन्छ यसो हेर्दाखेरि यसको होइन। 휴게실에서 쉽니다. आराम गर्ने कोठामा आराम गर्छ, आराम गरे जस्तो छ र? छैन, यो त मिल्ने कुरै भएन। अनि कम्प्युटर प्याउनिदा कम्प्युटर सिक्छ भन्न चाहिँ अगाडि पनि कम्प्युटर छ दुइटैको होला कि जस्तो पनि लाग्यो होइन। 친구하고 운동을 합니다. साथीसँग व्यायाम गर्छ पनि भन्न मिलेन, यस्तो व्यायाम गरे जस्तो छैन। 무료 치료를 받습니다 भनेको निशुल्क उपचार प्राप्त गर्छ भन्न पनि उपचार गरे जस्तो देखिन्न, त्यही भएर एन्सर होला 2 नम्बर। अब त्यस्तै 2मा जायौँ। 2मा चाहिँ के छ भन्दा छेउ हानमादाङ भनेको त छेउ भनेको कुनै पनि प्रतियोगिता हो, एथलेटिक्स जस्तो प्रतियोगिता, त्यसको चाहिँ एकै ठाउँमा गरिएको भनेको के। हानमादाङ भनेको चाहिँ के त, मादाङ भनेको एउटा आँगन हो, साहित्यिक भाषामा बोलेको कुरा हो यो है। हानमादाङ भनेको एकै आँगनमा अथवा एकै ठाउँमा भन्नु खोजेको है। एकै ठाउँमा आयोजना गरिएको विभिन्न खालका ती प्रतियोगिताहरूको प्रोग्राम रहेछ यो होइन भन्ने बुझिन्छ यतिले गर्दा। अनि साङदामुल फात्सुम्निदा भनेको यसले चाहिँ परामर्श प्राप्त गर्छ यो मान्छेले भन्न मिल्छ र? त्यस्तो देखिया छैन है। अनि हेङसार याखामिदा यो उत्सवको लागि चाहिँ उसले के गर्छ त, बुकिङ गर्छ भन्न मिल्छ र? त्यस्तो बुकिङ गर्न लागे जस्तो देखिँदैन, त्यही भएर यो पनि मिलेन। हेङसाए छामे अम्निदा यो यता उत्सव चाहिँ कार्यक्रम भइरहेको छ यहाँभित्र होइन, यो मान्छे त्यतैतिर उन्मुख भइरह गइरह होइन, के त सहभागी हुनलाई गइरह भन्ने कुरा यो चाहिँ मिल्छ कि जस्तो देखियो। खेगुल शिक्षा अम्निदा भनेको त्यो तालिमको लागि निवेदन गर्छ, निवेदन गर्न लागे जस्तो पनि देखिँदैन। खुलेछ 정답은 3번입니다 है। त्यस्तै सामेस ओभन 3 देखि 5 मा चाहिँ ठाउँ चिलमुने थापा सिप्सियो आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। आउने प्रश्नको उत्तर दिइसियोस् भनेको छ। 3 नम्बरमा चाहिँ के छ भन्दा ठाउँ अन्य फाने सल्मेङहरू आलमाची आन गसुल खोरिसिप्सियो आउने जानकारी बोर्डको भनेको के है, यो जानकारी बोर्ड हो होइन। जानकारी बोर्डको सल्मेङहरू व्याख्या अनुरूप चाहिँ आलमाची आनन्द भनेपछि के हो त? नमिलेको। आलमाची आनन्द भनेपछि नमिलेको खसुल खोरिसिप्स्यो, त्यस्तो कुरालाई छानिसियोस् भनेको छ। यहाँ आन्जन खेलेको आएको छ हेर्नु, सुरक्षा सम्बन्धी तालिम है। सुरक्षा सम्बन्धी तालिम भनेर यसको शीर्षकै राखिदियो। अनि सिगान समय चाहिँ के छ त भन्दा फारोल युगिल अनि थो भनेर पनि दिएको छ भने 8 महिना 6 गते शनिबार भनेर दियो मिति चाहिँ। सेसी बुद्ध थाससी 3 बजेदेखि 5 बजेसम्म हुने रहेछ यो तालिम चाहिँ। अनि छाङ्सो ठाउँ चाहिँ कहाँ रहेछ त भन्दा हाङ्गु वैगु किल्लेक चियोन सेन्थ इबेक ओ वैदेशिक कामदार सहायता केन्द्रको 205 नम्बर कोठामा यो चाहिँ आन्जन खेयुको तालिम चाहिँ दिने रहेछ है। यति कुरा हामीलाई जानकारी भइसकेपछि हामीलाई नमिल्ने कुरा चाहिएको छ। खेयुगुन थोइरे सुनिदा तालिम चाहिँ कहिले हुन्छ अरे? शनिबारमा हुन्छ भन्ने कुरा ठिक छ यहाँ चाहिँ है। यो त मिल्ने कुरा हो, नमिल्ने कुरा चाहिँ यहाँ 3시간 동안 교육을 합니다। 3 बजेदेखि 5 बजे हुनेसम्म हुने भनेपछि कति घन्टा हुने भयो त? अब 3 घन्टा हुन्छ भन्ने कुरा मिले त? मिलेन। यो चाहिँ एन्सर हुन सक्छ नमिलेको भएर। आन्जने फेउसी सुनिदा सुरक्षाको बारेमा सिक्न सकिन्छ। यहाँबाट चाहिँ सुरक्षासित सम्बन्धित कुराहरू चाहिँ सिक्न सकिन्छ भन्ने कुरा हो नि त हैन। त्यो आन्जन खेयुगमा के सिकिन्छ त भन्दा त्यही कुरा सिकिन्छ, यो पनि मिल्ने कुरा हो। त्यस्तै 4 नम्बर चाहिँ खेयुग हानन गोसुन इबेक ओ इम्निदा तालिम गर्ने ठाउँ चाहिँ कहाँ हो त? 205 नम्बर कोठा हो। यहाँ भनिरहेकै छ के त वैदेशिक कामदार कोरियाको वैदेशिक कामदार सहायता केन्द्रको 205 नम्बर कोठामा भनेर भनिरहेकै छ होइन। त्यही भएर यो पनि मिल्ने कुरा भयो। यो तिनटा चाहिँ मिल्ने कुरा हो होइन। अब यो चाहिँ नमिल्ने कुरा हो, हामीलाई नमिल्ने कुराको एन्सर चाहिएको छ, त्यही भएर 2 नम्बर एन्सर होला। त्यस्तै 4 नम्बर जाउँ। भेटनाम सारामुन 법률 교육을 받으러 언제 어디로 가야 합니까? भियतनामको मान्छे चाहिँ भियतनामीहरू चाहिँ भन्न खोजेको होइन। 법률 교육 भनेको त कानुनी तालिमलाई चाहिँ फादुरो भनेको प्राप्त गर्नको लागि, अन्जे भनेको कहिले, अदिरो भनेको कतातिर, अन्जे अदिरो खायाम्निका भनेको जानुपर्छ भनेर सोध्यो है। 법률 교육 भनेको छ यहाँ जानकारी हामीलाई है, कानुनसित सम्बन्धित तालिम हैन, नियमसित सम्बन्धित तालिम भनौँ है। इल्सी भनेको इल भनेको दिन, सी भनेको समय, इल्सी भनेको दिन समय, यस्तो कुराहरू दिने कुरा हो यहाँ भनेको हैन। छाङ्सो भनेको ठाउँ भइहाल्यो, थेसाङ भनेको कसलाई लक्षित गरिएको यो कार्यक्रम त्यो। अनि फारोल इसिप सामिल नेसी 8 महिना 23 गते 4 बजे चाहिँ साम्बेक सामो 303 नम्बर कोठामा चाहिँ कसलाई लक्षित गरिएको रहेछ त यो कार्यक्रम चाहिँ मंगोलहरूलाई। अनि फारोल इसिप सामिल नेसी 8 महिना 23 गते 4 बजे चाहिँ साम्बेक साओ 304 नम्बर कोठामा चाहिँ कसलाई लक्षित गरिएको रहेछ? भेटनाम भियतनामीहरूलाई। अनि फारोल सामसिबिल यरान्सी 8 महिना 30 गते 11 बजे चाहिँ ओबेक इरो 501 नम्बर कोठामा चाहिँ फाङ्गुला देशीहरूलाई चाहिँ लक्षित गरिएको रहेछ यस्तै खालको कार्यक्रम भनेर यति हामीले जानकारी पाइसकेपछि अब हामीलाई चाहिँ चाहिएको छ के त भन्दा भियतनामीको अरूको हामीलाई चाहियो र भियतनामीहरूको चाहिँ कहाँ छ त? यसको सिधामा यहाँ छ नि त है। अब 8 महिना 23 गते 4 बजे 304 नम्बर कोठामा कसको कहाँनिर छ त्यही खोजे भइहाल्यो हामीले। 8 महिना 23 गते अनि 4 बजे 304 नम्बर कोठा त यहाँ छ नि त है। त्यही भएर एन्सर के भयो त? अरूतिर हामी हेर्नै परेन यस्तोमा त। त्यस्तै अब जाउँ हामी 5 नम्बरमा। 5 नम्बरमा के छ त भन्दा यी ख्वाङ्गोए ध्यान। ख्वाङ्गो भनेको के हो? विज्ञापन है। यी ख्वाङ्गो ए ध्यान भनेपछि यो त यो विज्ञापनको बारेको सलम्याङहरू व्याख्या अनुरूप आलमाची आन्दोलन भनेपछि के त नमिल्ने कुरा चाहियो यसमा पनि है। खसल खोलिसिप्सियो त्यसो नमिल्ने कुरालाई छान्छियोस्। अब के दिएको छ त यहाँ हामीले जानकारी चाहिँ के दिएको छ भन्दा हाङ्गुक वैगुक इल्यक च्योन सेन्थ इयोङ हान्ने कोरियाको वैदेशिक कामदार सहायता केन्द्रको प्रयोगको जानकारी है, त्यसलाई प्रयोग गर्ने बारेको जानकारी भनेको है। त्यस्तो जानकारीको चाहिँ यहाँ हामीलाई यो बोर्ड दिएको छ। अब त्यो बोर्ड हामीले हेरेर जानकारी लिनु पर्यो पहिला, अनि कुन चाहिँ मिल्छ त नमिल्ने कुरा चाहिँ कुन छ त यहाँ मध्येको त्यो छान्नु पर्यो है। हाङ्गुक योरी ख्योसिल भनेको छ, त्यहाँ चाहिँ के रहेछ त भन्दा कोरियन कुकिङसित सम्बन्धित क्लास, कुकिङ क्लास भनौँ न, कोरियन खाना बनाउने कुकिङ क्लास हुने रहेछ है। अनि सिगान समय चाहिँ के रहेछ त भन्दा त्यसको मेजु भए ओजन यरान्सी भनेको प्रत्येक हप्ताको मङ्गलबारको पूर्वाह्नको 11 बजे चाहिँ त्यो क्लास हुने रहेछ। अनि छाङ्सो ठाउँ चाहिँ कहाँ रहेछ त? इबेक ओ 205 नम्बर कोठामा रहेछ है। अनि मुर्य छिल्यो पनि रहेछ त्यहीँ उपलब्ध फेरि है। मुर्य छिल्यो भनेको के हो? निशुल्क रूपमा चेक जाँच गरिने, उपचार गरिने कुरा पनि त्यहाँ उपलब्ध रहेछ।
सिगान समय चाहिँ के रहेछ त भन्दा मेवल थुल्चे भनेको के हो? प्रत्येक महिनाको दोस्रो। थुल्चे भनेको के हो? दोस्रो। थुबन्चे भने पनि दोस्रो हो, थुल्चे भने पनि दोस्रो है। इरोइल औ थुसी भनेको आइतबारको अपराह्नको 2 बजे चाहिँ त्यो हुने रहेछ। यस्तो मुरे छिल्लो हामीले त्यहाँबाट लिन सक्दा रहेछौँ। अनि छाङ्सो कहाँ रहेछ त? वेसिल मिटिङ गर्ने कोठा जुन मिटिङ हल छ त्यहाँको, त्यो मिटिङ हलमा चाहिँ हामीले यो गर्न सक्ने रहेछौँ है। अनि छिल्यो खामोक भनेको के त? उपचार गर्दाखेरि उपचार गर्ने विषयहरू कुन कुन शीर्षकमा के के उपचारहरू गर्न सकिँदैछ त? नेक्वा भनेको के हो? अन्तरङ्ग विभागसित सम्बन्धित उपचारहरू। अनि छिक्वा भनेको के हो? डेन्टल विभागसित सम्बन्धित उपचारहरू हुने रहेछ। अनि हानबाङ छिल्यो भनेको आयुर्वेदिक उपचारहरू हैन। त्यस्ता उपचारहरू चाहिँ यस्ता यस्ता शीर्षकमा चाहिँ यहाँ उपचार पनि हामीले पाइँदो रहेछ भन्ने कुरा जानकारी गरायो हैन। अब यति जानकारी पाइसकेपछि हामीले अब क्वेसनमा जाउँ त, कुन चाहिँ अप्सनहरूमा जाउँ त नमिल्ने कुरा चाहियो नि त। मान्छे आन्दोलन भनेपछि के हो त?
नमिलेको।
यहाँ माथि व्याख्या गरेको अनुसार चाहिँ नमिल्ने कुरा चाहियो हामीलाई है। छिल्योल फाक्को थोनु नयाँ हामीले उपचार प्राप्त गरेर अनि के गर्नु छ? पैसा तिर्नुपर्छ भने त माथि त्यही भने
निशुल्क।
मुर्यो छिल्यो भने के हो?
निशुल्क।
पैसा तिर्न पर्दैन। यो चाहिँ पैसा तिर्न नपर्ने कुरा हो, तर यसले चाहिँ के भन्छ पैसा तिर्नुपर्छ भन्यो। नमिल्ने कुरा त यही होला नि है, नमिल्ने कुरा हो, तर एन्सर चाहिँ हामीलाई के त नमिल्ने कुरै चाहियो, यो एन्सर हुन सक्छ। योरिल थेउर्यमेन भनेको कुकिङ सिक्नुपर्छ भने सिक्नुपर्छ, र्यमेनले त के हो त नुपर्छ भने शर्त यहाँ छ पछाडि, के शर्त छ?
पर्छ भने
यरान्सी काजी खाया हामीले 11 बजेसम्म जानुपर्छ भनेको छ नि त हैन।
जानुपर्छ।
त्यस्तो शर्त चाहिँ ल्याइदिएका छ हैन। रेमेन रेमेन जोडियो भने पछाडिपट्टि के हुन्छ त शर्तवाला सेन्टेन्स आउँछ। यहाँ शर्त आएको छ नि पछाडि हैन। हो, अब यो कुरा यसले ठिकै भन्यो कि बेठिक भनेको?
ठिकै भन्यो।
11 बजे हो नि त जाने हैन। मेजु इरे छिर्योहरू फादल सुई सुनिदा, प्रत्येक हप्ताको आइतबार, हप्तै पछिको आइतबार भने जस्तो भयो नि हैन। प्रत्येक हप्ताको आइतबार छिर्योहरू फादल सुई उपचार प्राप्त गर्न सकिन्छ भने है। यो ठिक हो कि बेठिक? बेठिक छ। यो पनि एन्सर हुन सक्छ। 4 नम्बरमा चाहिँ जाउँ फेरि। मेजु भएले हाङ्गुक योरि를 배울 수 있습니다। प्रत्येक हप्ताको मङ्गलबारमा हाङ्गुक योरि를 배울 수 있습니다। कोरियन कुकिङ सिक्न सकिन्छ। ठिक हो, यो त माथि दिइरह नि त हैन, प्रत्येक हप्ताकै भनिरह, यहाँ पनि प्रत्येक हप्ताकै भनिरहेछ हैन। त्यही भएर यो पनि यो चाहिँ ठिक छ, यो चाहिँ एन्सर हुन सक्दैन। अब 1 र 3 त एन्सर हुन सक्ने भयो, अब दुईटा एन्सर लाउने यहाँ के गर्ने? यो चाहिँ के छ त क्वेसनै गलत हो हैन। किन गलत भयो त भन्दा यहाँनिर के हो त मेवल थुल्चे हुनुपर्ने, मेजु होइन कि ओ यहाँ यो मेजु भएको ठाउँमा चाहिँ के हुनु पर्थ्यो?
मेवल। हो, मेवल थुल्चे। मेवल थुल्चे।
मेवल थुल्चे भन्नु राख्नु खोजेको होला उसले राख्न पनि, तर मिस्टेक भयो होला है। एन्सर त यसले एकै बनाउनु खोजे होला सायदै हैन, तर टाइपिङ मिस्टेक भएर यस्तो भयो। मुलगन साल्ते भनेको सामान किन्ने बेलामा छान्तोन कोक फादुसेयो, खुद्रा पैसा अनिवार्य रूपमा लिनुहोस्। नाजुङे मुलगन फाकुगना भनेको पछि सामान परिवर्तन गर्ने बेलामा अथवा वानबुर हाल्ते फिरवाम्निदा भनेको रिफन्ड गर्ने बेलामा, फिर्ता त्यो सामानै दिएर अनि पैसै फिर्ता गर्ने बेलामा चाहिँ आवश्यक पर्छ भन्नेले हैन। त्यस्तो बेलामा खुद्रा पैसा चाहिन्छ र? चाहिँदैन। त्यस्तो बेलामा हारिङगन भनेको के हो? छुटको कुपन। त्यो पसलमा अरू बेला पनि तपाईँ आउनुभयो भने यो कुपन लिनुभयो भने तपाईँले छुट पाउनुहुन्छ भनेर दिन्छ नि पसलेहरूले कहिलेकाहीँ। हो, त्यस्तो कुपन चाहिँ के हो त? हारिङगन। यो चाहिँ के हो त? खुद्रा पैसा। खुद्रा पैसा चाहिने त त्यस्तोमा कुरै भएन है, अनि त्यही भएर यो मिलेन है। त्यस्तै हारिङगन भनेको छुटको कुपन पनि त्यस्तो बेलामा चाहिन्छ र? चाहिँदैन। पछि सामान फिर्ता गर्न पर्यो भने छुटको कुपन चाहिन्छ र? तपाईँले छुटको कुपन लिनुभयो भने तपाईँको एक्सचेन्ज हुन्छ नत्र हुँदैन भन्छ र? भन्दैन। तपाईँको छुटको कुपन लिनुभयो भने रिफन्ड हुन्छ नत्र हुँदैन भन्ने चलन हुन्छ र कहीँ हुँदैन यो पनि है। त्यही भएर यो पनि मिलेन। त्यस्तै यङसुजुङ हो, बिल चाहिँ खोज्न सक्छ, तर बिलै लिनु भएको छैन, कसरी त्यो के आधिकारिक के भयो तपाईँको सामान किनेको भन्न सक्छ उसले, अधिकार छ त्यो है। त्यही भएर यो चाहिँ एन्सर हुन सक्ने भयो है। सामान किन्ने बेलामा बिललाई अनिवार्य लिनुहोस्, बिल अनिवार्य लिनुहोस् होइन, किनभने गभर्मेन्टले पनि अहिले सामान किन्दाखेरि के त सामान नकिनिकन के सामान किन्दाखेरि बिल नलिकन तपाईँले सामान किन्नु भनेको अपराध हो भनेर विज्ञापन नै आइरहेको हुन्छ। हौ त्यो हिसाबले पनि हो र पसलेले पनि खोज्छ त्यो है, किनभने बिल भएन भने ए यो फ्रड हो कि त्यत्तिकै ल्यायो कि यहाँ सामान भने पनि सोध्न सक्ला उसले होइन, हो कहाँबाट पो किन्यो कि भन्ने होला।
कहाँबाट पो किनेर ल्यायो?
त्यही भएर यङसुजुङ चाहिँ चाहिने कुरा हो। अनि त्यही सिनम खादु क्रेडिट कार्ड चाहिन्छ र त्यहाँबाट अब त्यो क्रेडिट कार्ड चाहिने नै भए पनि त्यहाँ पसलले क्रेडिट कार्ड दिन्छ र हामीलाई दिँदैन है, यो त मिल्ने कुरै भएन। क्रिसा 정답은 4번입니다.